ज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी अग्रज साहित्यकार आदरणीय रमेश मोहन अधिकारीज्यूलाई आसन ग्रहणका लागि अग्रासनमा आमन्त्रण गर्दछु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न साहित्यिक सङ्घ संस्थाका सम्पूर्ण महानुभावहरू, पत्रकारहरू, साहित्यप्रेमी, शुभेच्छुक सम्पूर्ण महानुभावहरूमा कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष सानु खनालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद मनोज पोखरेल सर, साहित्य सङ्घ मकवानपुरका सचिव। आखिर जसले गाए पनि हुँदो रहेछ, गाउने स्वयंलाई अलौकिक, सुन्नेलाई कर्कश। कामरेड, सिंहदरबारको आसनबाट फुर्सद मिले नियालेर हेर्नु मेरो धमिलो आँखा, छामेर हेर्नु यो आहत छाती, कोट्याएर हेर्नु मैले बाँचेको अतीत, अनि सम्झनु हिजो बारुद गोली बोकी हिँडेको विकटमा कसरी बाँचेको छु म आज। भानु बोखिम उपन्यासकार मात्र हुनुहुन्न, कवि हुनुहुन्छ, कथाकार पनि हुनुहुन्छ। पूर्व लडाकुको उच्छ्वास शीर्षकको कविताको केही अंश मैले यहाँ वाचन गरेँ। साहित्य सङ्घ मकवानपुरको यो विशेष कार्यक्रम आज हामी विमर्श गर्दैछौँ भानु बोखिम कृत उपन्यास गोधुली गीतमाथि। आजको यस कार्यक्रमका सभाध्यक्ष साहित्य सङ्घ मकवानपुरका अध्यक्ष बीबी बर्तौलाज्यू, प्रमुख अतिथि साहित्य सङ्घ मकवानपुरका सल्लाहकार आदरणीय निमेश निखिल सर, आज परिचर्चा हुँदै गरेको, समीक्षा हुँदै गरेको कृतिकार आदरणीय भानु बोखिमज्यू, गोधुली गीतमाथि समीक्षात्मक टिप्पणी राख्नुहुने आदरणीय समीक्षक टिप्पणीकारहरू देवराज तिवारी र सुन्दर दाहाल सर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी, पत्रकार लगायत सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। साहित्य सङ्घ मकवानपुरले नियमित कार्यक्रमको अलावा यस्ता विशेष कृति परिचर्चा कार्यक्रमहरू पनि समय समयमा गर्दै आएको छ। त्यसकै कडीको रूपमा आज गोधुली गीतमाथि हामी विमर्श गर्नको लागि यहाँ उपस्थित भएका छौँ र यसका लेखक भानु बोखिम यसअघि यो रुमानी साँझ कथा सङ्ग्रह 2074 प्रकाशित भएको छ र यो दोस्रो कृतिको रूपमा गोधुली गीत आएको छ। पूर्वमा ताप्लेजुङमा जन्मिएर नेपाली भाषा साहित्यमा निरन्तर योगदान गर्दै आउनुभएको छ। उहाँको अझ विशेष क्षेत्र चाहिँ अङ्ग्रेजी साहित्यको विद्यार्थी हुनुहुँदो रहेछ, पेसाले पत्रकार पनि। र उहाँका उपन्यास जुन अहिले परिचर्चा हुँदैछ, यसका अतिरिक्त मैले अघि पनि भने रुमानी साँझ कथा सङ्ग्रह र थुप्रै लेखहरू, कविताहरू, कथाहरू उहाँको पत्रिकामा प्रशस्त रहेछन्। अहिले त हामीले मान्छे चिन्नलाई भेटिरहनु पर्दैन, गुगल साथी छ, गुगलबाट धेरै कुराहरू थाहा पाउन सकिन्छ। मैले पनि गुगलमा नै सरसर्ती हेरेर उहाँको बारेमा सामान्य कुराहरू चाहिँ मैले हेरेँ र उहाँको आज समीक्षा हुँदैछ। यसअघि पनि म यहाँ उहाँको यो कृतिमाथि देवेन्द्र खापुङ सुर्केली र विकास रोका मगरको समीक्षात्मक टिप्पणी सरसर्ती मैले पनि हेर्ने मौका पाएको थिएँ। आज हामी यो कृतिमाथिको परिचर्चामा भेला भएका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र कृतिकारलाई निरन्तर लेखनको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
खनालज्यू, यहाँहरूलाई जानकारी गराउँ, गोधुली गीत पुस्तकको मूल्य 695 रुपियाँ रहेको छ। यहाँहरूले यदि खरिद गरेर अध्ययन गर्न चाहनुहुन्छ भने यही उपलब्ध छ। छवि सरसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछु। यसको मूल्य 695 रुपियाँ रहेको छ भने आजका लागि 500 रुपियाँमा उपलब्ध हुनेछ। छवि सरसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछु। अब हामी आजको यस कार्यक्रमको मुख्य कडी समीक्षाको कडीमा, विमर्शको कडीमा जोडिँदैछौँ। गोधुली गीतमाथि आफ्नो समीक्षा प्रस्तुत गरिदिनु हुनका निम्ति समीक्षक आदरणीय सुन्दर दाहालज्यूलाई आमन्त्रण गर्दछु गोधुली गीतमाथिको समीक्षाका निम्ति।
धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण साहित्य प्रेमीहरूमा मेरो नमस्कार। प्रायः सबैले मलाई अलिकति अघि हामी किताब घरमा भेट्दै थियो अनि अलिक गाली गर्ने पाठकको रूपमा मलाई प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रकारले अलिकति सायद भानु सरलाई पनि लाग्यो होला, आज मैले पनि गाली खाने भयो कि भन्ने कुरो लागिरह्यो होला। म गाली गर्ने खालको भन्दा पनि म एउटा पाठकको रूपमा जुन कुरा मैले पढेँ र जुन कुरा मैले भोगेँ र जुन कुरा मैले पाएँ त्यही कुराहरू नै मैले विगतको समयहरूमा राखेको थिएँ र आज पनि म त्यही कुराहरू राख्न गइराखेको छु। यो गोधुली गीत लगभग मैले पाएको चाहिँ झन्डै पहिलो पाठकै रहेछु है म, हेटौँडाको पहिलो पाठक। अनि जब यो पाएँ मैले सुरुमा 70 पेजसम्म पढेर चाहिँ मैले यसलाई त्यतिकै स्टप गरेर राखेको थिएँ। मेरो थुप्रै पारिवारिक कारणहरू र थुप्रै कारणहरूले गर्दा त्यो त्यहाँबाट मसँग इच्छा हुँदाहुँदा नि मैले पढ्न पाइरहेको थिइनँ र पछि मैले एकैचोटि यसलाई 2 दिनमा बाँकी 70 पेजदेखि बाँकी 2 दिनमा मैले यसलाई सकाएँ। अनि यो पढ्दै गर्दा समग्रमा गोधुली गीत कता कता मेरो आफ्नै कथा हो कि जस्तो पनि मलाई लाग्यो। द्वन्द्व र जसरी ईश्वरी बुढा मगरले स्कुले जीवनबाट जसरी युद्धलाई निहालिन् र त्यही युद्धबाट उनले आफूलाई एउटा युद्धको मैदानमा सम्म लगिन्, अनि त्यही प्रकारले मैले पनि कतिवटा पात्रहरूमा कतिवटा त्यो घटनाक्रमहरूमा आफैलाई त्यहाँ पाएँ। अनि त्यो हिसाबले यो गोधुली गीत मेरो आफ्नै पनि कथा हो कि जस्तो मलाई लाग्यो। तर जब समग्रमा यो पढ्दै गएँ मैले थुप्रै कथाहरू, यहाँनिर पात्रहरू अनि थुप्रै कुराहरू यहाँ रहँदै गर्दाखेरि अनि जसरी लेखकले यो पुस्तक लेख्दै हुनुहुन्थ्यो अनि युद्धको कुरा, यो चाहिँ एउटा सामान्य युद्ध चाहिँ सामान्य कुरा होइन, यो चाहिँ एउटा असामान्य कुरा हो। आज कतिलाई युद्ध सामान्य लाग्न सक्छ, नेपालमा भएको 10 वर्षीय जनयुद्ध पनि सामान्य लाग्न सक्छ, तर एउटा सामान्य घटना मात्रै होइन होला। तपाईँ र मेरो जीवनमा आज केही देखिएको छैन होला, केही परिवर्तन आएको छैन होला, तर यसले ठुलो परिवर्तन ल्याएको छ। त्यो सायद दृश्यमा नहुन सक्छ, अदृश्यमा त्यसले थुप्रै परिवर्तनहरू ल्याएको हुनसक्छ र ल्याएको छ पनि। र गोधुली गीत पढ्दै गर्दाखेरि जब समग्रमा हेर्ने हो भने चाहिँ जुन प्रकारको युद्धको त्यो गहिराई छ, त्यो गहिराईमा हाम्रो लेखक अलि डुब्न नसकेको हो कि भान चाहिँ मलाई भएको छ। युद्ध जब आउँछ, युद्धमा थुप्रै खालका चित्कारहरू, होइन, थुप्रै खालका उत्पीडनहरू, थुप्रै खालका कुराहरू चाहिँ यहाँ खुसी, हाँसो, होइन, त्यो खालको कुराहरू समेटिएका हुन्छन्। र युद्धमा हामी भन्ने पनि गर्थ्यौँ, हाँस्दा हाँस्दै रोएको र रुँदा रुँदै हाँसेको अवस्थाहरू पनि हामी युद्धमा पाउँछौँ। त्यसले गर्दाखेरि जुन गहिराईमा जानुपर्ने त्यो गहिराईमा अलिक पुग्न सक्नु भएन कि जस्तो मलाई भान भयो। समग्र मैले यो उपन्यास पढिसक्दाखेरि मैले यो पुस्तकमा म आफै पनि जनयुद्धको एउटा सहभागी भएको कारणले गर्दाखेरि, त्यसको एउटा पात्र भएको कारणले गर्दाखेरि यहाँनिर मैले एउटा नाम पनि त्यस्तो नाम पाइनँ जुन नाम चाहिँ म चिन्छु, होइन? किनकि यो जनयुद्धमा उहाँले रोल्पाबाट सुरु गरेको जुन कथा छ, रोल्पाबाट पूर्व र पूर्वबाट पश्चिमसम्म पुग्दाखेरि पनि यहाँनिर मैले त्यो नामहरू पाइनँ जुन नाम चाहिँ हामी सर्वत्र चिन्ने गर्छौँ, होइन, हामी पहिचान गर्ने गर्छौँ। त्यो खालको नामहरू चाहिँ हामी यो पुस्तकमा पाउँदैनौँ, मैले त्यो भेट्टाइनँ। जुन नामहरू चाहिँ हामी समग्रमा माओवादी जनयुद्धमा, होइन, त्यतिखेरका त्यो कालमा परिचित नामहरू हामी जुन पाउँछौँ त्यो नाम हामी यहाँनिर मैले चाहिँ पढ्न पाइनँ। सायद त्यो एउटा कमजोरी हो कि जस्तो मलाई लाग्छ। अनि अर्को कुरो चाहिँ कतिवटा घटनाक्रमहरूलाई जुन प्रकारले बताइएको छ त्यो घटनाक्रमहरू अलिक त्यसलाई अझ विस्तृत रूपमा बताउन सक्ने कुराहरूलाई पनि उहाँले सतही रूपमा अलिकति स्वाट्ट लिएर जानुभएको जस्तो चाहिँ मलाई भान भएको छ। र अनि अरू कतिवटा कुराहरू छन्, समग्रमा त अरू राम्रै छ, तर राम्रोको साथमा पनि नराम्रा केही पक्षहरू र कतिवटा कमजोरीको पक्षहरू छन्। र एउटा भन्दै गर्दाखेरि यहाँ खड्गबहादुरको विषयमा एउटा घटना आउँछ जसलाई ग्रेनेड बोक्न लगाइएको कुरा हुन्छ। र त्यो घटना चाहिँ मलाई अलिकति कता कता त्यतिखेर यसो पढ्नेलाई लाग्न सक्छ, माओवादीहरूले चाहिँ बालबालिकाहरूलाई त्यतिखेर जोखिमपूर्ण काम चाहिँ लगाउने रहेछन् भन्ने पाठकको मनमा पर्न सक्छ। तर म आफै पनि ती उसमा रहेको कारणले गर्दाखेरि चाहिँ त्यो खालको कुराहरू चाहिँ हामीले गरेका थिएनौँ र गरेका छैनौँ पनि। बालबालिकाहरूलाई त्यतिखेर फेरि यो अर्थमा प्रयोगै भएका छैनन् है भन्न फेरि म भन्न पनि सक्दिनँ, किनकि हामीले त्यतिखेर विशेष गरी यहाँनिर एउटा शब्द प्रयोग गरेको छ, चिरकटो भन्ने एउटा शब्द छ, चिठी र सानो सानो होइन जुन कागजहरूमा लेखिएको सानो सानो चिठीहरू हुन्थ्यो। विशेष गरी त्यतिखेर अलिकति 12-13 वर्षको बालबालिकाहरूलाई चाहिँ ती चिठीहरू ओसार पसारको लागि या पत्रचारको लागि चाहिँ प्रयोग गरिन्थ्यो, यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। तर ग्रेनेडै बोकाएर जोखिमपूर्ण कुराले हतियारै बोकाएर हिँड्ने काम चाहिँ, हिँडाउने काम चाहिँ जहाँसम्म मलाई लाग्छ मैले थाहा भएसम्म गरिएको छैन। यो एउटा कुरो रहेको छ खड्गबहादुरको विषयमा। र जुन प्रकारले खड्गबहादुरको त्यहाँनिर आगमन भएको छ, खड्गबहादुरको आगमनलाई हेर्ने हो भने एउटा चामलको भात खानको लागि ऊ आएको कुराहरू छ। यो कुराहरूलाई खड्गबहादुरकै एउटा नभनौँ, तर त्यस्ता थुप्रै मान्छेहरू आएको कुराहरू नकार्न चाहिँ सकिँदैन। र अर्को कुरो हो, यहाँनिर एउटा बतास, कमरेड बतास हुनुहुन्छ, तपाईँजना कतिजनाले पढ्नुभयो भने थाहा छ, कमरेड बतास जो तराई मुलुकको होइन, उसको मलाई यो बतास भन्ने बित्तिकै होइन, अहिले चाहिँ के हुन्छ बतास भन्ने बित्तिकै सेतो चम्किलो दाँत भन्ने कुरा याद आइहाल्छ। अनि एउटा जब त्यहाँनिर एउटा घटना घट्छ होइन, खेत रोपाइँ चलिराखेको बेलामा जब प्रहरीको आक्रमण भइसके पश्चात त्यहाँनिर दीपक खेतको आलीमा लडेको कुरो र पछिबाट खोज्दै जाने क्रममा चाहिँ बतास पनि गोली लागेर ढलेको कुरो त हामी पाउँछौँ। अनि बतासलाई त्यहाँनिर एउटा होइन थुप्रै गोली लागेको थियो भन्ने कुरा हामी कथामा पढ्न पाउँछौँ। अनि एउटा कुरो चाहिँ मलाई अचम्म लागेको कुरो चाहिँ के हो भने जो सेन्ट्री बस्न गएको थियो त्यो पक्कै गाउँबाट 2 किलोमिटर पर गएर त बसेन होला होइन, यही 200 मिटर माथि या 500 मिटर माथि या 500 मिटर या 300 मिटरकै वरिपरिको होइन त्यही छेउछाउमा बसेको हुनुपर्ने। जो बतास त्यही 300 मिटर वरिपरिको उसमा बसेको हुनुपर्ने व्यक्तिलाई 4-5 गोली लाग्दाखेरि पनि त्यही नजिकै रहेको व्यक्तिले थाहा नभएको होइन, पछिबाट गएर खोज्दाखेरि चाहिँ अर्कैले आएर चाहिँ भनिदिनु पर्ने, होममाया कि समथिङ कसले आएर चाहिँ होइन गोली लागेको कुरा चाहिँ बताइदिनु पर्यो। भनेपछि यसमा चाहिँ अलिकति कमजोरी हो कि जस्तो मलाई लाग्यो, किनकि गोलीको आवाज चाहिँ पल्लो गाउँमा लागेको पड्केको गोलीको आवाज चाहिँ यो गाउँसम्म सुनिन्छ। त्यसले गर्दाखेरि त्यो गाउँको घटना सहरको भइदिए अलिक छुट्टै हुन्थ्यो होला, तर गाउँको घटनामा लगभग 1 किलोमिटरभन्दा बढी टाढा चाहिँ पड्केको गोलीहरू चाहिँ यहाँ चाहिँ सुनिन सक्छ। त्यसले गर्दाखेरि सेन्ट्री बसेको बतासलाई लागेको गोली चाहिँ होइन त्यही नजिकै रहेको गाउँमा चाहिँ बसेको ईश्वरी लगायतका साथीहरूले थाहा नपाउनु चाहिँ अलिकति त्यहाँनिर चाहिँ कमजोरी, हामी त्यहाँनिर एउटा कुरो चाहिँ म त्यो कुरो एउटा कमजोरी पाउँछु। र यो सँगसँगै युद्ध सँगसँगै माया प्रेमको कुराहरू त आइ नै हाल्छ, यहाँ पनि माया प्रेमको कुराहरूलाई अलिकति ल्याउन खोजेको छ। जुन कुरा मैले पढ्दै गर्दाखेरि यहाँनिर एक ठाउँमा ईश्वरीले जब पासाङप्रति आकर्षित भएको कुराहरू पाउँछौँ, अनि मलाई पासाङ भन्ने बित्तिकै के याद आयो भने नन्दकिशोर पुनको याद आयो होइन। मैले त अरू पासाङलाई चिनेको थिइनँ, अनि समग्र सबै जहाँसम्म लाग्छ अरू पाठकहरूले पनि त्यही सम्झनु होला, पासाङ भन्ने बित्तिकै नन्दकिशोर पुन नै हुनुपर्छ भन्ने भयो। त्यही माथि पनि युद्धको दौरानमा, त्यसमाथि पनि अब पश्चिम क्षेत्रमा, अनि त्यो भइसके पछाडि मलाई चाहिँ अलिकति खुल्दुली भयो क्या, ओहो पासाङसँगको प्रेम के रहेछ त भन्ने कुरा अलिकति कौतूहलता बढ्दै जाँदाखेरि अन्तमा त्यो पासाङ चाहिँ पासाङ नन्दकिशोर पुन नभइकन अर्कै पो रहेछ होइन। त्यतिखेर चाहिँ अलिकति कता कता ओहो यो सायद अलिकति पाठकलाई अलिकति होइन क्युरियोसिटी बढोस् भनेर नि उहाँले यो नाम जानी जानी प्रयोग गर्नुभएको हो कि जस्तो पनि लाग्यो। र यो सँगसँगै युद्धको यो दौरानमा जब 2058 सालमा जुन घटना घट्यो दरबार हत्याकाण्ड, यो पुस्तक त्यो दरबार हत्याकाण्डसँग अलिकति पनि नजिक छैन। भनेको त्यो दरबार हत्याकाण्डको कुनै पनि कुरा यो पुस्तकमा पाउँदैनौँ। जबकि ईश्वरी बुढा मगर जिल्ला सेक्रेटरी थिइन्, उनी त्यो तहको त्यो स्थानको होइन योद्धा भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो कुरा पनि यहाँ जोडिनु पर्थ्यो। यो दरबार हत्याकाण्डको कुरा समग्र देशलाई हल्लाउने कुरा थियो, त्यो कुराले किन यो घटनामा यो कथामा चाहिँ छोएन भन्ने एउटा प्रश्न चाहिँ मेरो हाम्रो लेखकज्यूसँग छ। किनकि समग्र माओवादीमा पनि होइन, त्यतिखेरको जनयुद्धमा पनि होइन दरबार हत्याकाण्डले एक खालको चाहिँ हलचल ल्याएको थियो। त्यसले गर्दाखेरि त्यो कुरा यो कथामा त्यही समयमा घटेको घटना यति होइन, त्यसमाथि पनि नेपाल देशकै नेपालभित्रकै यति ठुलो घटनालाई पनि यो कथामा समेट्न नसक्नु चाहिँ मलाई अलिकति कमजोरी लाग्छ। यो चाहिँ मेरो हाम्रो लेखकज्यूसँग पनि रहेको छ। र सँगसँगै यहाँनिर अर्को एउटा कुरो, ईश्वरी बुढा मगर पश्चिम क्षेत्रकै कुन जिल्लाको थियो भनेर त्यहाँनिर सम्बोधन भनिएको छैन, तर उनी एउटा जिल्लाको जिल्ला सेक्रेटरी थिइन् भन्ने कुराहरू भनिएको छ। तर जब दाङमा जुन प्रकारको दाङमा जुन आक्रमण भएको छ, पहिलोचोटि त्यो तत्कालीन शाही नेपाली सेनाको ब्यारेक आक्रमण गरियो, त्यहाँनिर कब्जा गरियो। यो कुरा यो पुस्तकमा छुट्नु चाहिँ ठुलै कुरा छुट्नु जस्तो लाग्छ कि मलाई। किनकि ईश्वरी बुढा मगर पश्चिम कमान्डमा रहेर पश्चिम कमान्ड अन्तर्गतको जिल्ला सेक्रेटरी थिइन् भने उनले त्यो क्षेत्रको भएको गतिविधिहरू र त्यो बेलाको तत्कालीन अवस्थाको सबैभन्दा ठुलो सैन्य कारवाही माओवादी इतिहासमै दाङको त्यो कारवाहीलाई चाहिँ एउटा ठुलो उपलब्धिमूलकको कारवाहीको रूपमा लिएर हेरिन्छ। अनि त्यही कुरा चाहिँ पुस्तकमा नसमेट्नु चाहिँ कता कता होइन अलि मिस गरेको यो कुरालाई चाहिँ छुटाएको जस्तो चाहिँ मलाई भान भएको छ। त्यसले गर्दाखेरि अरू समग्रमा त अरू कुरा सबै राम्रै छन्। अनि मैले भने यो कथा मेरै कथा जस्तो लाग्छ। द्वन्द्व पछाडिको जुन वार्ताकालीन अवस्था र त्यस पछाडि सरकारमा गइसके पछाडिको अवस्थाहरू जुन छ त्यसले म आफैलाई पनि कहिले कहिले लाग्छ म किन युद्धमा थिएँ भन्ने जस्तो लाग्छ। र पनि अहिलेसम्म पनि म हुन त अहिलेसम्म पनि म माओवादीमै छु होइन, म त्यसको समर्थक हुँ। र पनि कहिले कहिले चाहिँ यो खालको यो ईश्वरी बुढा मगरको जुन खालको प्रश्न छ उसको जीवनमा आएको, जुन उसको जीवनमा पारेको प्रभाव अनि उसको कतिवटा कुरो क्वेसन प्रश्नहरू चाहिँ आज मेरो जीवन पनि प्रश्न बनेर खडा भएको छ। हुन्छ, समग्रको लागि यो पुस्तकको लागि हाम्रो भानुज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
प्रस्तुतिका निम्ति आमन्त्रण गर्दछु आदरणीय देवराज तिवारीज्यूलाई गोधुली गीतमाथिको समीक्षात्मक टिप्पणीका निम्ति।
कार्यक्रम सञ्चालकज्यू, यस विशेष कार्यक्रमका अध्यक्ष एवं साहित्य सङ्गम मकवानपुरका अध्यक्ष देवी बर्तौलाज्यू, प्रमुख अतिथि निमेश सर, त्यसै गरी गोधुली गीत कृतिका स्रष्टा भानु मुखिमज्यू र मसँगै यहाँ भर्खरै म मेरो जे काम भयो सरले पनि त्यही काम गरेर जानुभयो भर्खरै सुन्दर दाहालज्यू, त्यसै गरी यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र भानु मुखिमद्वारा लेखिएको गोधुली गीत शीर्षकको उपन्यासमाथि केही आफ्ना धारणाहरू प्रस्तुत गर्ने सन्दर्भमा म यहाँ उभिएको छु। पृष्ठभूमिमा थोरै केही कुरा म भन्न चाहन्छु। कामको चापाचापको बिचमा देवी सरले सर यो काम गर्नु पर्यो भन्नुभयो। अनि मैले पहिला सोधेँ कति दिन पाइन्छ, शुक्रबार गर्ने हो। यो अस्ति मलाई लाग्छ आइतबारतिरको कुरा हो, आइतबार सोमबारतिरको कुरा हो। अनि कति पेजको छ कृति, पहिला पेज हेर्नुहोस्, समय लिने अनि म पढ्न सकिनँ भने भ्याइँदैन भने। अनि उहाँले हेरेर 361 पेजको छ भन्नुभयो। त्यसपछि मैले अर्को काम बाँकी राखेर अर्को काम छोडेर सरासर भन्दा म 10 कक्षाको कपी चेक गरिदिन्थेँ, त्यो कामलाई छोडेर म यसलाई लागेँ। र यो चाहिँ केही दिनदेखि केही रात नसुती, केही रात 2-3 घन्टा मात्रै सुतेर मैले यो पढेर त्यसको समीक्षा तयार गरेर आएको छु। र भर्खरै बोल्ने वक्ताले एउटा आफू स्वयं त्यो युद्धको भुक्तभोगी भएर उपन्यासलाई हेर्नुभएको छ। म युद्धको योद्धाका रूपमा भुक्तभोगी होइन, तर परिवेशको भुक्तभोगी त हामी पनि हौँ। हामीले पनि युद्धले सिर्जना गरेको परिवेशका भुक्तभोगी भयौँ। उहाँ चाहिँ स्वयं युद्धमा लडेर आउनुभएको भुक्तभोगी, हामी चाहिँ त्यस परिवेशले निर्माण गरेको परिवेशभित्र बाँधिएका भुक्तभोगीका बिचमा यो गोधुली गीत हामीले पढ्यौँ। म यसलाई थोरै केही भूमिकाका रूपमा एक दुई अनुच्छेद पढ्न चाहन्छु र केही बुँदागत रूपमा प्रयास गर्नेछु। भानु बोखिम योभन्दा अगाडि मैले सुनेको नाम होइन, स्पष्ट भन्नुपर्छ। यो किताब पढ्नुपर्छ भनेपछि मैले उहाँलाई पनि खोजेँ। भानु बोखिम चाहिँ कथा र उपन्यास मार्फत 2074 सालमा रुमाली साँझ कथा सङ्ग्रह मार्फत र 2080 सालमा यही गोधुली गीत उपन्यास मार्फत आख्यान विधामा रम्नु भएको स्रष्टा मैले यस कृति समातिसकेपछि थाहा पाएको हुँ। र विशेष गरी पत्रकारिता क्षेत्रमा रहँदा राजनीतिक तथा सामाजिक विषयका विभिन्न क्षेत्रहरूमा लेखहरूमा कलम चलाउने एउटा स्रष्टाका रूपमा र गैर सरकारी संस्थामा रहेर काम गर्ने एक अभियन्ताको रूपमा पनि उहाँलाई गुगल दाइले नै बताइदिनु भएको हो। र यस केन्द्रमा रहेर म गोधुली साँझमाथि थोरै संरचना पक्षबाट प्रकाश पार्न चाहन्छु। यो संरचनाका दृष्टिकोणले यो उपन्यास 362, 361 पेजमा छ। 361 पेजमध्ये 2 पेज उहाँले धन्यवाद ज्ञापनका लागि राख्नुभएको छ र उपन्यासको विषयवस्तुलाई 359 पेज छुट्याउनु भएको छ। यो उपन्यास एकदमै ठुलो विशालकाय पनि होइन, अत्यन्त सानो पनि होइन, त्यसकारण मझौला कदको संरचना पक्ष यसले ओगटेको देखिन्छ। र यसको भित्र साना साना शीर्षकहरू, युद्ध कहाँ कहाँ भयो, एउटा घटनालाई अर्को घटनामा मोड्नका लागि र ठिक्क ठिक्क पार्नु सानो सानो घटनामा मोडिएर सामान्य 62वटा शीर्षकमा यो उपन्यासले आफ्नो आयाम विस्तार गरेको छ। धन्यवाद ज्ञापनको अन्तिम पेज बाहेक 62वटा शीर्षकमा उपशीर्षकहरूमा यो युद्धलाई बयान गरिएको छ। र यो उपन्यासले टेकेको भूगोल छ। यो उपन्यासले रोल्पालाई 10 वर्ष त्यो जुन सशस्त्र युद्ध थियो, त्यो युद्धको पृष्ठभूमि रोल्पा थियो र रोल्पालाई त्यो युद्धले आधारशिला घोषणा गरेको थियो, आधारभूमि घोषणा गरेको थियो। त्यहाँबाट यो विषयवस्तु उठान गरिएको छ र त्यसले पूर्व भोजपुरसम्म र पश्चिम चाहिँ जलपुर भनिएको छ। त जलपुर कुन जिल्लामा पर्छ त्यसको उल्लेख यहाँ छैन, सरलाई अघि सङ्केत गरेको पनि त्यही नै होला। त्यहाँसम्म रोल्पाबाट के अरे भोजपुरसम्मको यहाँ वर्णन छ र यतापट्टि पछि पश्चिमाञ्चल क्षेत्रको जलपुर भन्ने ठाउँ उल्लेख गरिएको छ। त्यहाँ जिल्ला भनिएको छैन, त्यो चाहिँ हामीलाई त्यसले जिल्ला सङ्केत गर्दैन, तर पश्चिमाञ्चलतिर कता पर्छ त्यो एउटा। अर्को कुरा सामान्य स्थानका दृष्टिकोणले दिदी भेनाहरू चाहिँ देहरादुन गएका छन् र भारत पनि एउटा गौण, त्यसलाई गौण स्मृतिका रूपमा भनौँ न, खासै त्यो नभए पनि केही फरक पर्दैन थियो, तर देहरादुन पनि त्यहाँ अटाएको छ। र युद्धको सुरुवातको क्रममा चाहिँ रोल्पा भोजपुरको कुरा आयो, पछिल्लो चरणमा कपिलवस्तु, दाङ, काठमाडौँसम्मका क्षेत्रहरू यसले समेटेको भूगोलभित्र पर्छन्। र उपन्यासका कालक्रमिक हिसाबको दृष्टिकोणले, अब म यो उपन्यासमै प्रवेश गरेको छु, यसको कालक्रमिक हिसाबको दृष्टिकोणले यो उपन्यासले तिनवटा चरणलाई छोएको छ भन्ने मलाई लाग्छ। जस्तो कि रोल्पा छिवाङदेखि भोजपुर हुँदै जलपुरसम्मको प्रतिनिधिमूलक भूगोलमा देखिएको सशस्त्र युद्धको चरणमा भोगिएका राजनीतिक उतार चढावका सङ्घर्षमय समय एउटा हो, जुन समय 10 वर्षको समय हो। र 2052देखि 62सम्मको जुन समय हो त्यो एउटा कालक्रमिक चरणका रूपमा देखा पर्छ। अर्को त्यही बिचमा सरले अघि उठाउनु भएको विषय थियो नारायणहिटी काण्ड, यहाँ आएकै छैन। त्यो बिचमा चाहिँ जब सरकारले सङ्कटकाल घोषणा गर्छ त्यसपछि फेरि केही समयपछि शान्ति वार्ताको प्रक्रिया सुरु हुन्छ र शान्ति वार्ताको प्रक्रिया हुँदै भङ्ग हुँदै फेरि वार्ता हुँदै भङ्ग हुँदै जनआन्दोलनको तहसम्म पुग्छ र त्यो जनआन्दोलनको तहसम्म पुग्दाखेरि देखिएको परिवेश चाहिँ त्यो समयको परिदृश्य उपन्यासको विषय बनेको छ। र अर्को शान्ति प्रक्रियाको बाटो हुँदै विस्तृत शान्ति सम्झौता र संविधान सभा, विस्तृत शान्ति सम्झौता र त्यसपछिको संविधान सभा निर्वाचन र त्यसपछि संविधान सभाको निर्वाचन भइसकेपछि राजनीतिक नेतृत्वमा देखा परेको एक किसिमको सत्ता मोह, कुर्सी मोह र त्यस कुर्सी मोहको प्रवृत्तिले गर्दा आम त्यो युद्धमा सहभागी कार्यकर्ताहरूका बिचमा पलाएको एक किसिमको आफ्नो युद्ध म किन लडेँ, म युद्धमा किन लागेँ अथवा यसले हामीलाई के दियो भन्ने प्रश्न उब्जाउने तहमा पुगेको जुन चरण छ, त्यति बेला केही व्यक्तिहरू पलायन भएको कुरा र केही व्यक्तिहरू चाहिँ केन्द्रमा सत्ताका लागि लुछाचुँडी गरेको प्रसङ्गका कुराहरूलाई यो उपन्यासले समेटेको छ। यो तीन चरणमा उपन्यासले यसरी विषयवस्तु उठान गरेको देखिन्छ। र अब विषयवस्तुका दृष्टिकोणले यो उपन्यासले रोल्पामा एउटा परिवारलाई चयन गरेको छ, जहाँ यो नारी प्रधान चरित्रका रूपमा यसमा नारीले खेलेको भूमिका देखिन्छ। ईश्वरी बुढा मगर, धनबहादुर बुढा मगर, मनमती, दिलसरा र जीवन, यी चारजना पाँचजनाको एउटा परिवार हो। धनबहादुर सर स्थानीय गाउँमा चाहिँ पढाउने शिक्षक हुनुहुन्छ। उहाँको श्रीमती, दुई छोरी, एक छोरा, यो परिवार छ। र यो सबै त्यति बेलाको परिवेशमा ईश्वरी बुढा मगरले एउटा 7-8 कक्षामा पढ्ने विद्यार्थीले अब युद्ध सुरु हुन लागेको, कतै कतै बिचबिचमा माओवादी युद्ध सुरु हुन लागेको, गाउँ गाउँमा चोक चोकमा ठाउँ ठाउँमा घरिघरि रात बिरात साँझमा आएर अब नयाँ ढङ्गले क्रान्ति अगाडि बढाउनुपर्छ भन्ने चेतनाका कुरा बढिरहेको सन्दर्भमा उनले आफूले भोगेको आफ्नो भोगाईलाई प्रथम पुरुष शैलीमा म पात्र बनेर बयान गरिएको यो उपन्यास हो। र ईश्वरी बुढा मगरको दृष्टिकोणबाट म पात्र बनेर यो उपन्यासको विषयवस्तु अगाडि बढेको देखिन्छ। र थोरै म सन्दर्भमा त्यो विषयवस्तुलाई थोरै यदि पढेँ भने अरू साना साना कुराहरूमा व्याख्या गर्न सजिलो हुन्छ। रोल्पाको एउटा गाउँको स्कुलमा कक्षा 8मा पढ्ने 14-15 वर्षकी म पात्र ईश्वरी बुढा मगरको केन्द्रीयतामा यो उपन्यासको विषयवस्तु विस्तारित छ। उनको घरमा उनका बुबा धनबहादुर बुढा मगर, आमा मनमती पुन, दिदी दिलसरा, जीवन दाई जीवन र आफू ईश्वरी, जो पढ्नमा निकै टाठी छिन्। उनका बुबा पनि शिक्षक भएकाले छोराछोरीलाई पढाएर सरकारी सेवामा लगाउने धोको राखेका हुन्छन्। त्यस्तै क्रममा रोल्पालाई केन्द्रबिन्दु बनाएर माओवादी आन्दोलनको सुरुवात हुन्छ। गाउँ गाउँमा विभिन्न भेटघाट, कोणसभा आदिमा बढी नै सक्रियता देखिन्छ। आफू माओवादी नभएर पनि माओवादीलाई समर्थन गरेको आरोपमा ईश्वरीका बुबालाई प्रहरीले गोरु मारेको आरोपमा गिरफ्तार गर्छ। पछि माओवादीलाई लुकाउन मद्दत गरेको आरोपमा गिरफ्तार गरी लैजाँदा बाटोमै हत्या गर्छ। र उता सहरमा पढ्न बसेको दाजु जीवनलाई माओवादीको छोरा भनेर केरकार गरेकाले परीक्षा पनि दिन नसकेर ऊ परीक्षा छोडेर घरमा आएको हुन्छ। र दाजुलाई बाबुलाई मारेको हत्याको बदला लिने भनेर ऊ चाहिँ म माओवादीमा जान्छु, पढाइ छोड्छु भनेर जीवनले निर्णय गर्छ र माओवादी आन्दोलनमा सक्रिय भएको देखिन्छ। त्यसको केही समयपछि युद्धकै क्रममा जीवन पनि मारिएको छ र आफ्नो एसएलसी, अब ईश्वरी बुढा मगरको एसएलसी सुरु हुने बेला भएको छ। ठिक यसै बेला माओवादी द्वन्द्व युद्ध एक किसिमले चाहिँ अलिकति बढी हलचलमा पुगेको छ। प्रहरीहरू अलि बढी सक्रिय हुन थालेका छन्। अनि गाउँबाट सहरमा, राजधानीमा, सरी सदरमुकाममा चाहिँ जाँदिन जानेहरूमाथि अलि बढी खोज तलास हुन थालेको छ। यस्तो अवस्थामा एसएलसी दिएर जान दिन सकिन्न होला भन्ने लागेर ईश्वरी पनि एसएलसी छोडेर उनी क्रान्तिमा होमिएकी छ। यहाँबाट उनको त्यो उपन्यासमा त्यो युद्धमा प्रवेश हुन्छ र त्यसपछि युद्धलाई भोग्दै अगाडि जाँदै गर्ने क्रममा उनकै केन्द्रीयतामा यो उपन्यास अगाडि बढेको छ। र यसले यो उपन्यासले विशेष गरी नारीको केन्द्रीयतामा उपन्यासको सिर्जना गरेको देखिन्छ। अगाडि तस्बिरमा पनि नारीकै तस्बिर राखेको छ, योद्धाको तस्बिर यहाँ देखिन्छ। यसमा अलिक यसका बेमेलहरू होला, यसमाथि कतिका टिप्पणी पनि होला, म राखौँला। तर नारीको केन्द्रीयतामा विशेष गरी ईश्वरी बुढा मगर जो माओवादी युद्धमा गइसकेपछि उनको नाम चाहिँ निर्जला छ। म युद्धमै नगएको हुनाले उहाँले भने जस्तै मैले के अरे भोगेका नामहरू आएनन् भन्नुभयो उहाँले अघि। तर हामीले पढ्दाखेरि त हामीलाई त जो आयो होला भन्ने लाग्छ नि त। हामीलाई किन लाग्छ भने युद्धमा हामी सहभागी थिएनौँ, ठ्याक्कै द्वन्द्वमा सहभागी थिएनौँ, र भित्रभित्र नामहरू के के थिए, उपनामहरू के के थिए, तर यहाँ आएका उपनामहरूले त्यो शब्द चित्र आउँछ। त्यो ठ्याक्कै सरले अनुभूति गरेको नाम नआए पनि त्यो युद्धको परिवेशमा उपनाम राख्ने र अपरिचित भएर हिँड्ने त्यसको चित्र चाहिँ यहाँ आउँछ। निर्जला नाम राखिएको छ। निर्जलाकै केन्द्रीयतामा यो अगाडि बढेको छ एकातिर भने अर्कोतर्फ प्रेमकला जसको युद्धमा हिमाली नाम राखिएको छ। प्रेमकला आफ्नो श्रीमानबाट अपहेलित भएर तिरस्कृत भएपछि, घरबार बिग्रिएपछि र बिचमा छोरीको पनि मृत्यु भएपछि अब एक्लिएर के गर्ने भन्ने अवस्थामा माओवादी युद्धमा गएर त्यहाँबाट आफ्नो जीवनलाई सुरुवात गरेकी एकजना पात्र हुन् प्रेमकला, जो चाहिँ हिमालीका नाममा यहाँ उपन्यासमा उपस्थित छन्। र ती हिमालीले सुरु गरिसकेपछि मात्रै त्यो के अरे ईश्वरी चाहिँ युद्धमा प्रवेश गरेकी हुन्। र हिमालीकै गाउँ, हिमाली र ईश्वरी एउटै गाउँकी युवतीहरू हुन्, नारीहरू हुन्। र हिमालीकै सहयोगमा, सल्लाहमा, आग्रहमा ईश्वरीको पनि युद्धमा सहभागी भएको हो। त्यस्तो अवस्थामा अनि बेला बेला ठाउँ ठाउँमा हिमालीले ईश्वरीलाई, निर्जलालाई, ईश्वरी नै भनौँ है, ईश्वरलाई सहयोग गरेकी छन्। अनि त्यस क्रममा बिचबिचमा पछिल्ला घटनाक्रमहरू सबै युद्ध द्वन्द्व यहाँ वर्णन गर्न साध्य पनि हुँदैन। बिचबिचमा घटनाक्रमहरूमा ईश्वरीलाई बेला बेलामा हिमालीले चाहिँ यो एकातिर राजनीतिक घटनाक्रम अगाडि बढ्दै जानुपर्छ, तर बिचबिचमा आफ्नो वैयक्तिक विकासलाई पनि अगाडि बढ्ने प्रयास चाहिँ गरिराख्नुपर्छ भन्ने खालको राजनीतिक सुझाव उनले दिन्छन्। यसबिचमा अघि एक ठाउँमा परिचय गर्ने क्रममा ईश्वरले भनेकी छन्, के छ बहिनी तिम्रो हालखबर भन्दा उनी युद्धमा भएको बेला उपनाम लियो, घरमा आएको बेलामा दिदीबहिनीका सम्बोधन हुन्छ, के छ बहिनी तिम्रो हालखबर भन्दा म जिल्ला सेक्रेटरी भएकी छु भनेर भन्छन्। त्यो भनेकै बेलामा उनले भन्छन् मलाई थाहा छ, मलाई थाहा छ, खासमा पार्टी पङ्क्ति चाहँदैन थियो तिमीलाई सेक्रेटरी बनाउन, मेरै जोडबलमा भएको हो भनेपछि ईश्वरीले मुख बिगार्छिन्, ए भनेपछि कार्यदक्षताको मूल्याङ्कनको आधारमा होइन सिफारिसको आधारमा पो भनेर आफ्नो मन खिन्न बनाएकी हुन्छन्। यो स्थिति त्यहाँ देखिन्छ। अर्को यो यस अर्थमा तर अनि फेरि अर्को हिमालीले चाहिँ युद्धक्रममै अगाडि बढ्दै जाँदा केन्द्रीय सदस्यसम्म भएर पछि संविधान सभाको चुनावपछि समानुपातिकबाट सांसद बनेको अवस्थासम्म पुग्दाखेरि महिलालाई नेतृत्व पङ्क्तिमा पुर्याउने सन्दर्भमा त्यो युद्धले खेलेको भूमिकालाई नारी प्रधानताको दृष्टिकोणले उपन्यासले प्रस्तुत गरेको मैले महसुस गरेँ। यो कुरा यहाँ राखेँ। अब अर्को मैले यहाँ अनपेक्षित बाल सैन्य प्रयोगको कुरा मा केही बुँदा बनाएको थिएँ। सरले अनपेक्षित बाल सैन्य प्रयोग भएको छैन भनेर अब सहभागी भएकै मान्छेले यहाँ भनेर जानुभयो। मैले त उपन्यासमा देखेँ, उपन्यासमा देखेको कुरा छ खड्गबहादुर जो चाहिँ 10-11 वर्षको केटा चाहिँ युद्धमा आएको छ। किन आएको भन्दा पहिला बोल्दैन, केही दिन 2-3 दिन बोल्दैन, 3-4 दिन बोल्दैन, पछि नबोलेपछि सधैँ खानुपर्ने आँटो ढिँडो खोले खानुपर्ने, अनि यहाँ त भात खान पाइन्छ भनेर आएको म भन्छ। कसले भन्यो भात खान पाइन्छ भनेर? गाउँमा त्यस्तै भन्थे, माओवादीमा गयो भने भात खान पाइन्छ, घरमा कहिले भात पाक्दैन, म त भात खान पाइन्छ भनेर आएको भनेपछि अब साँझमा भात पाक्छ, खाएपछि अत्यन्त खुसी हुन्छ। अनि केही दिन ऊ बस्छ, त्यहीँ बसिरहेको छ, यसै गरी चल्छ। त्यही बिचमा ग्रेनेड बोक्नका लागि छिवाङदेखि केही ठाउँमा ग्रेनेड पुऱ्याउनु थियो। सानो चिरकटोको भरमा 3जना बालबालिकाहरूलाई फरक ढङ्गले ग्रेनेड बोकाइएको छ, फरक फरक दूरीमा। अनि त्यसबिचमा यसरी ग्रेनेड बोकाउन बालबालिकाहरूको प्रयोग गरिएको दृश्य चाहिँ यो उपन्यासले त्यहाँ सङ्केत गरेको छ। यो अब कहाँसम्म सत्य छ छैन, उपन्यासले त उठाएको छ। अब उपभोक्ता यहाँ स्वयं युद्धमा सहभागी हुनुभएको सरले चाहिँ भएको थिएन यसलाई, तर भात खान पाइन्छ वा यस्तो पाइन्छ सुविधा पाइन्छ भन्ने हिसाबले गएकोलाई नकार्न सकिँदैन। तर ग्रेनेड नै बोकाउने गरी चिरकटो बोकाउनसम्म प्रयोग गरियो, ग्रेनेड नै बोकाउने गरी प्रयोग गरिएन भन्ने सन्दर्भबाट उहाँले व्याख्या गर्नुभएको छ। उपन्यासले भने ग्रेनेड बोकाउने गरी प्रयोग गरेको देखिन्छ। यो एउटा यो भयो। अर्को कुरा, जिम्मेवारीमा गइसकेपछि निर्जलाले जुन जिम्मेवारी लिएकी छन्, ठाउँ ठाउँमा लिएको जिम्मेवारीलाई त्यो अप्रत्याशित ढङ्गले साना सानो कुरामा कारवाही गरिएको प्रसङ्ग त्यहाँ उल्लेख छ। सानो सानो घटनामा जस्तो कि खड्गबहादुर केही समयपछि भागे,
चिनी नभए कतिवटा चाहियो? चिनी नभए चिनी भएको कि नभएको?
खड्गबहादुर केही समयपछि भाग्यो अनि उनलाई त्यो छिवाङको सेक्रेटरीबाट जिम्मेवारीबाट हटाएर भोजपुर पुर्याइयो। भोजपुरमा श्रम शिविरमा ल्याइएका रामकुमार कार्की एउटा बहानामा भागे, उनलाई फेरि त्यहाँबाट जिम्मेवारीबाट मुक्त गराएर यता पश्चिम जलपुर पुर्याइयो। यो सानो सानो घटनामा स्पष्टीकरण दिइसके, चित्त बुझ्दो स्पष्टीकरण हुँदाहुँदै पनि त्यहाँ सानो सानो कुरामा कारवाही भोगेको प्रसङ्ग अलिकति अस्वाभाविक जस्तो हो कि भन्ने लाग्छ। र अरू केही पात्रहरू छन्, कुमार ओली छन् जो सधैँभरि माओवादी ठिक छैनन् भनेर भनिराख्ने पात्र हो, जो उसको ईश्वरीको साथी हो, बाल्य स्कुलकै साथी हो र त्यहाँ माओवादी द्वन्द्वका बेला गाउँमा बस्न नसकेर कपिलवस्तु बसाइँ सरेका छन्। अनि अमृत दाहाल छन्, अमृत दाहाल जो असीमका नामले परिचित छन् भोजपुरमा, उनी जिल्लामा धनाढ्यका छोरा तर माओवादीमा प्रवेश गरेको प्रसङ्ग। धनाढ्यका छोरा, पुँजीपतिका छोरा माओवादीमा प्रवेश गरेका छन्, त्यसकारण पार्टीले विश्वास गरिरहेको छैन। अब पार्टीले विश्वास गरिरहेको छैन, उनी भन्छन् म पार्टीलाई विश्वास गर्छु, पार्टी मलाई विश्वास गर्दैन। अनि त्यो कुरा त्यो असीमको व्यवहारमा माओवादीप्रति घात गर्छ भने कुनै पनि कुरा नलाग्दा नलाग्दै निर्जलाले माथिल्लो कमिटीमा राख्दा राख्दै पनि अलिकति विश्वास गर्न नसकेको प्रसङ्ग चाहिँ यहाँ स्वयं चित्त नबुझाएको प्रसङ्ग देखिन्छ। एकातिर माओवादीमा गयो भनेर घरले विश्वास नगर्ने, अर्कोतर्फ यो साहुको छोरा हो भनेर माओवादीमा आएकोमा माओवादीप्रति घात गर्न सक्छ भनेर पार्टीले विश्वास गर्न नगर्ने त्यो अन्तर्द्वन्द्वबाट फसेको देखिन्छ अमृत दाहाल, असीम। त्यसै गरी यही बिचमा द्वन्द्वका क्रममा घनश्याम सर जो त्यही ईश्वरी बुढा मगर पढ्ने स्कुलको शिक्षक हुनुहुन्थ्यो, उहाँ माओवादी युद्धमा जानुभएको थिएन, तर माओवादीले उठाए जस्तै गरी सामाजिक परिवर्तनका निम्ति विद्यार्थीलाई निरन्तर क्रियाशील बनाइराख्ने मान्छे प्रहरी साथी भेटेको भरमा, सँगै पढेको साथी प्रहरी भएर आएछ, हात मिलाएको भरमा त्यहाँ दुईजना त्यहाँ यो प्रहरीको सुराकी हो भनेर मारिएको घटना पनि बडो दर्दनाक भएर त्यहाँ आएको देखिन्छ। अनि मनबहादुर विक जो एउटा जेहलदार विद्यार्थी थियो दलित परिवारको, ऊ चाहिँ त्यही माओवादी युद्धको पहिलो बम आक्रमणको पहिलो शिकार भएको थियो। त्यसै गरी दिलबहादुर राई चाहिँ भोजपुरमा यो गरिबहरूलाई, विपन्नहरूका चाहिँ जाली तमसुक बनाएर धनार्जन गर्ने, यो सफाया गर्ने, शोषकहरूको सफाया गर्ने कार्यक्रममा त्यो सफाया गर्न लाग्दै गर्दा उनी संयोगले मारिएनन्, उनले पनि बन्दुक चलाउन खोजेका थिए, संयोगले उनी बाँचेर भाग्न सफल भए। यिनी प्रसङ्गहरू त्यहाँ आएका छन्। र अर्को ऐतिहासिक जनआन्दोलन पछिका दृश्यहरूमा थोरै चर्चा गर्छु। शान्ति वार्ता र युद्धविरामपछि नेतृत्व पङ्क्तिमा नैतिकता, दर्शन र सिद्धान्तमा विचलन आएका प्रशस्त घटना छन् जो निष्ठाको राजनीति गर्नेलाई विक्षिप्त बनाउने खालका छन्। यो उपन्यासका वाक्यहरू यसरी बोल्छन्। त्यो शान्ति वार्तापछि साथीहरू सत्ता र ठेक्कापट्टामा लागे भन्ने वाक्य पनि छ त्यहाँ। सत्ता र ठेक्कापट्टामा लागे, यसले निराशा कि यसैका लागि हामीले हतियार उठाएर आउँ त भन्ने प्रश्न चाहिँ त्यहाँ आन्दोलनमा लागेका, युद्धमा लागेका व्यक्तिहरूले गरेका छन्। एकातिर अर्को कोही विदेश जाने अवस्थामा छ, त्यहाँ कोही विदेशतिर लागे, कोही गाउँमै बसेको भए पनि हामीले त्यो शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौताको बिचको जुन दृश्य देखिरहेका थियौँ नि, त्यति बेला त्यहाँ चाहिँ यो सामाजिकीकरण भन्छौँ, फेरि पनि सम्मानपूर्वक समाजमा बस्ने स्थिति अरूले भन्छ यो माओवादी हो, यो यस्तो हो, लडेर आएको, के पाइस् तैँले, तेरा नेताले यसो गर्यो भन्ने प्रवृत्तिबाट त्यसको शिकार भएर त्यस्तो शिकारको मनोदशाबाट ग्रसित भएको अवस्था पनि उपन्यासले उठान गरेको देखिन्छ। अर्कोतर्फ सधैँ नैतिकता र आदर्श वा सिद्धान्त मात्रै भनेर हुँदैन, त्यसको साथै आफ्नो पनि व्यक्तित्व पार्टीमा स्थापित गर्दै जानुपर्छ, नत्र त पछि परिन्छ भनेर बेला बेला सल्लाह दिइरहने हिमालीको भनाइ राजनीतिक तिगडमबाजीको उदाहरण हो। यहाँ यस्तो छ। यो एउटा थोरै एउटा सन्दर्भमा पढेर सुनाउन चाहन्छु। कलाले भने प्रेमकला हिमाली, हामीले क्रान्ति त गर्नु छ नै, साथै पार्टीमा स्थान पनि बनाउँदै जानुपर्छ, आफू पनि केही बन्नुपर्छ। मैले उनको भनाइको मर्म बुझेँ। क्रान्तिको भनेर मात्रै हुँदैन, पार्टीभित्र आफ्नो स्थान र हैसियत पनि बनाउँदै जानुपर्छ। पार्टीको लागि काम गरेर मात्र पार्टीभित्र प्रगतिको फुड्केला चढिँदैन।
यसको लागि चलखेल पनि गर्नुपर्छ। सिद्धान्त र सर्वहाराको हित भनेर मात्र हुँदैन। यही बेला मैले कमरेड असीमलाई सम्झेँ। उसलाई क्रान्तिप्रति अगाध आस्था थियो, उसको समर्पण पनि उत्तिकै थियो, उसमा क्षमता पनि थियो, तर पार्टीका नेताहरू उसको बुवाको सम्पत्तिका कारण जिम्मेवारी दिन हिचकिचाइरहेका थिए। मलाई लाग्यो कि अलिअलि असीमले पनि खेल्न जानेनछ। हो, यो यिनी यिनी सन्दर्भहरू यहाँ यसरी आएका छन्। यति भने र अर्को कुरा थोरै भाषा शैलीको दृष्टिकोणले भन्छु। सायद भाषा शैलीको दृष्टिकोणले हेर्दा यो उपन्यासमा मानक भाषाको प्रयोग गर्न खोजिएको छ, मानक पनि कतै हुन सकिरहेको छैन। फेरि रोल्पाको स्थानीय रङ उतार्न खोज्दा रोल्पाकै स्थानीय रङमा गुलिएको भए त्यो अझै बढी सुन्दर हुन्थ्यो भन्ने लाग्छ। फेरि पुरै मानक भएको भए पनि ठिकै छ, त्यो पनि छैन। अलिकति पदसङ्गतिगत केही कुराहरू छन्, केही त सामान्य शब्दहरू त त्रुटि यो टाइपिङमा पनि मिस्टेक हुनसक्छ, तर वाक्यमा पदसङ्गतिगत त्रुटि छ, जस्तो स्त्रीलिङ्गी सङ्गति मिलिरहेको छैन, त्यो पनि केही थिएन। तर त्यही चिज त्यहाँको स्थानीय टोनमा आइदिएको भए त्यसले अझै आञ्चलिकता समेट्थ्यो भन्ने मलाई लाग्छ। एउटा अर्को कुरा सीमा थोरै कुरा गरौँ। उपन्यासले युद्धका घटनालाई यथार्थको नजिक राख्न खोज्दै पनि केही कमजोरीहरू छन्, यसमा केही कमजोरीहरू छैनन् भन्ने छैन। जस्तो प्रहरीको ज्यादती उपन्यासमा प्रशस्तै छ, युद्धरत व्यक्तिहरूको ज्यादती पनि थियो होला नि त, कतै कतै ती कुराहरू आइदिएको भए समय आयो हुन्थ्यो भन्ने लाग्छ।
हो, दुइटै हुनु।
अनि अर्को कुरा क्रान्तिकारी जस 10 वर्षसम्म यत्रो युद्ध चलिराख्दा त्यहाँ एक ठाउँमा निर्जला र पासाको थोरै प्रेमको मात्रै कुरा आयो। त्यहाँ हामीले त थुप्रै क्रान्तिकारी विवाह पनि भएका कुराहरू हामीले पढेका हौँ नि त, क्रान्तिकारी विवाह पनि भएका कुराहरू पढेका हौँ, फोटोमा देखेका हौँ, अनि त्यो इतिहासले त्यस्तो कुरा भन्छ।
जनवादी।
तर ती कुराहरू किन त्यो एक दुईवटा विवाह त समेटिएको भए त्यसले त्यो वैवाहिक पक्ष, त्यो क्रान्तिकारी विवाहको पक्षलाई पनि समेट्न सक्थ्यो। त्यसलाई उपन्यासले कतै पनि त्यो विवाहको पक्ष उल्लेख गरेको मैले देखेको छैन, पढेरै देखाएको छैन भने हो नि फेरि। अनि अर्को कुरा छ, थोरै चुच्चो नाक भएकी एउटी ब्राह्मण क्षेत्री अथवा यस्तै समुदायकी कुनै नारीको चित्र हो भन्ने लाग्छ। यो हामीले सहजै अनुमान गर्न सक्छौँ। फेरि कहिलेकाहीँ जातकै आधारमा नाक चुच्चो नै हुन्छ भन्ने छैन, बुच्चो नै हुन सक्ला, तर मेरो दृष्टिकोण मैले यसरी अनुमान गरेँ यहाँ। र यो उपन्यासमा चाहिँ निर्जलाले जुन भूमिका निर्वाह गरेकी छन्, जुन निर्जलाको केन्द्रीयता छ र रोल्पामा मगर समुदायको जुन केन्द्रीयता छ, मगर जातिकै एउटी योद्धा कमरेड भन्ने कमरेड निर्जलाको अनुहार नाक र यो नाक मिलिरहेको छैन जस्तो मलाई अनुभूत भयो। मैले चाहिँ यहाँ यो चिज राखिदिएको यस्तो नसुन्दा हुन्थ्यो कि म यो वाक्यलाई यसरी लेख्छु भनेको छु। आवरणमा दिएको चित्रको चुच्चो नाकी नारी, आवरणमा दिएको चित्रको चुच्चो नाकी नारी र भित्र देखाउन खोजेको चरित्र निर्जलाको बुच्चो नाकी नारीका बीच तालमेल देखाउन सकेको भए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्थ्यो यहाँनिर। यति भन्दै समग्रमा 10 वर्षसम्म चलेको जुन युद्ध थियो, त्यो युद्धले के कति प्राप्त गर्यो, के कति दियो दिएन, त्यो हामी सबैका सामु छ। अब त्यसमाथि हामीले अरू टिका टिप्पणी गर्न आवश्यक छैन। यो एउटा इतिहासको पाना भइसकेको छ। त्यो इतिहासको पानालाई फेरि इतिहासकै ढङ्गले पढ्नुपर्छ र त्यसलाई पढ्नका लागि नजिकबाट पढ्दा अब होला सर युद्धमै सहभागी भएर आएको मान्छेले मैले खोजेको नाम पनि आएन, ठाउँ पनि आएन, के के कुरा आएन आएन, अपुग अपुग भयो भन्नुभयो। तर पनि एउटा इतिहासको एउटा पक्षलाई यसले उजागर गरेको छ र त्यो युद्धलाई नजिकबाट हेर्दा अत्यन्त सरल ढङ्गले, अत्यन्त सजिलो भाषामा सबैले बुझ्ने गरी प्रस्तुत गर्नुभएकोमा र त्यसलाई फेरि एउटा एकपटक चर्चाको विषय पाठकलाई एकचोटि त्यो युद्धतर्फ लैजान उहाँले खेल्नुभएको भूमिकाप्रति यो उपन्यास मार्फत उहाँलाई बधाई दिन चाहन्छु र यो कृतिगत सफलताको कामना गर्छु। र मलाई यो कृति पढ्न र यसमाथि आफ्ना पाठकीय दृष्टिकोण राख्न जिम्मेवारी दिनुभएकोमा साहित्य सङ्घ मकवानपुरप्रति हार्दिक आभार व्यक्त गर्दै र मेरो कुरा जे जस्तो भए पनि यहाँ बसेर धैर्यपूर्वक सुनिदिनु भयो, राम्रो नराम्रो जे भए पनि अब यसलाई अझै दुईचोटि पढेर समीक्षा गरेँ भने अझै दृष्टिकोण बन्छन्, धेरै जतिचोटि पढ्यो त्यति धेरै दृष्टिकोणहरू बन्दै जान्छन्।
त्यतै होस्, पछि त्यतै राखिदिनु।
यो एकपटक सरसर्ती पढेर एकचोटि सरसर्ती पढेर सकेपछि एक दिन पुरै खर्च गरेर बनाएको धारणा हो। यति भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
ल, यसमा यो उपन्यास मैले अघि एकछिन सर्ट पनि हेरेको। अब वास्तविक सरले अब
माइकमा भन्नु न, माइकमा
मैले सम्बोधन नगरिकन सर समय छ, मैले सर्ट पनि हेरेँ एकछिन। अनि जुन सरको सबै टिप्पणी पनि सुनियो। अब विशेष अझै जुन हाम्रो सरले प्रत्यक्ष युद्धमा भोगे अनि त्यो गिर्नेट बोकाएको यो अनि यो बालश्रम भयो भन्नु पनि यो होइन, यो सत्यता हो। किनभने म जुम्लाको भएको कारणले मैले 10 वर्ष जनयुद्ध प्रत्यक्ष भेटेको छु। अझ यसमा के कुरा आएन भने सुज अभियान छ। सरले अब जुन नोभेल लेख्नुभयो यो सायद सटारिकल पोइन्ट भन्छ, त्यस्तै म पनि लिटरेचर पढेँ हो, मेरो लेख्नु पनि लिटरेचर। अनि यो सटारिकल जस्तो छ। यदि प्रत्यक्ष हो भने अब त्यहीँकै जुन सरले भन्नुभयो कि एउटा कुरा राइट हो, जुन ठाउँको भने जिल्ला अथवा व्यक्ति भन्नुभयो नि त्यो कुरा राइट हुन सक्छ। यो सटारिकल छ म पात्र बनेर। अनि सुज अभियानको त्यसपछि विस्थापित भएको कुरा पनि छुटेछ सर, विस्थापित भएको छ गुडु, जुन जुम्लाको उता गुडुमा छ। अनि जुन हाम्रै गाउँ प्रत्यक्ष हामीले रोकेको। अब सुज अभियान कस्तो थियो भने सर, 70मा एउटा मात्रै परिवार छ घरमा, चिट्टा हाल्यो त्यो पऱ्यो भने सकियो, त्यो जाँदै पऱ्यो। त्यति मात्रै नभएर 70 वर्ष 80 वर्ष भोलि मर्ने व्यक्तिलाई पनि लगिन्छ, लगेको छ। अनि एउटा छोरी छ, त्यो घरमा अरू कुनै सन्तति छैन, उसलाई पर्छ रुवावासी भएर। अनि अब अर्कोलाई लिने हो कि पैसा उठाएर त्यस्तो पनि भएको थियो। अब सरले जुन लेख्नुभयो सर हजुर ताप्लेजुङ, सरले ताप्लेजुङ बसेर लेख्नुभयो, अझै केही कुरा छुटेको छ। जुम्ला तपाईँले जुन सुरुवात कहाँबाट भन्नुभयो, सुकुमबाट होइन, रोल्पाबाट अझै जुम्लामा धेरै कुरा छुटेको छ। सुज अभियानको छ अनि विस्थापित भएको कुरा छ। त्यो बालश्रम नभनिदिनुहोस् सर, गिर्नेट बोकाएको होइन, हामीले जस्तै स्कुलहरूमा हामी जान पाउँथेनौँ, हामी त्यो त 10 वर्ष जनयुद्ध मैले पढेको छु, कति साथी मारिए कति के के भयो त्यो त हामीलाई थाहा छ। अनि जुन त्यो दुईवटा पक्षबाट यता आर्मीवादी यता पुलिसवादीले पीडा हुनुभयो त्यो सत्यता छ, त्यो त सत्यता छ। मेरो राजवाद म पनि मेटाङको लिटरेचर छ। सटारिकल नोभेल जस्तो लाग्यो। अब हजुरले भन्नुभयो सर, यति भन्ने बाँकी कुरा सरहरूले अब भनिसक्नुभयो, मैले त्यति पुरै त हेरेको छैन, केही कुरा छुटेको र त्यो थप्न पर्थ्यो भने त्यसमा र जुन अनि राजदरबारहरूको नाटक थियो त्यो चाहिँ हुनुपर्थ्यो भन्ने
धन्यवाद राज सर। यसै गरी कसैलाई पाठकीय दृष्टिकोण केही प्रस्तुत गर्नु छ भने हामी यहाँलाई समय उपलब्ध गराउँछौँ र नरहेको जस्तो लागेको सेवा सजल सर।
यहीँबाट भन्छु, यो पुस्तक लेख्ने व्यक्ति भन्दा पनि पुस्तकमाथि बोल्ने व्यक्तिलाई चाहिँ म प्रश्न गर्न चाहन्छु जस्तो लाग्छ। वास्तवमा राज सरले भन्नुभएको कुरा ठ्याक्कै मेरो मनकै कुरा गर्नुभयो। म प्रत्यक्ष रूपमा त्यो द्वन्द्वकालमा सहभागी थिएँ भनेर हाम्रो सुन्दर सरले भन्नुभयो र बालबच्चामा चाहिँ बालबालिकामा चाहिँ त्यस्तो खालको कुरा भएन भनेर भन्नुभयो उहाँले। तर त्यो देख्ने मान्छे म पनि एउटा कक्षा कोठाबाट एउटा भर्खरै पढ्दै गरेको बच्चालाई उमेर अनुसार 14-15 वर्षको एउटा बालकलाई थुतेर समातेर यहाँ समातेर थुतेर घिसारेर लाने देख्ने मान्छे म। मेरो घर छेउमा एउटा माइलो दाई भन्थ्यौँ हामी, जो दाईको हाइट चाहिँ अलि होचा होचा थिए, जो दाईको हाइट चाहिँ करिबन यो काँधमा राइफल भिड्दाखेरि राइफल भुइँमा घिस्रिने त्यस्तो हाइटको दाई हुनुहुन्थ्यो। दाईलाई घिसारी घिसारी लानुभयो। दाईको मृत्यु चाहिँ यही झुरझुरेमा भएको थियो। अनि उहाँले कुन आधारमा म पनि त्यसको प्रत्यक्षदर्शी हो, त्यसमा कुनै पनि त्यस्तो खालको कुराहरू भएन भनेर भन्नुभयो। उहाँको विचार, उहाँको त्यो धारणा चाहिँ उहाँको आफ्नो कुनै पार्टीगत होला, तर यसमा चाहिँ मैले पूर्ण विमति राखेको छु। तसर्थ जनयुद्ध र त्यसले गरेको यो महान क्रान्ति, यो परिवर्तनमाथि चाहिँ फेरि सकारात्मक छु म फेरि। तर त्यहाँ भएका नराम्रो कुरालाई त नराम्रो भएको हो भनेर एउटा समीक्षक गर्ने व्यक्तिले त मुख खोलेर भन्न सक्नु पर्यो नि। यति मेरो धन्यवाद।
अब लेडिजबाट पनि आउनु पर्यो।
एकजना म्याडमले केही राख्न खोज्नु भएको छ, कृपया आफ्नो प्रतिक्रिया राखिदिनु हुन अनुरोध छ।
मैले यहाँ जसरी श्रीराम सरले मलाई सम्झना गर्नुभयो, सहभागी भइरहनुपर्छ कार्यक्रममा, यो युद्धसँग सम्बन्धित चाहिँ पुस्तक विमोचन, यो चाहिँ उपन्यास विमोचन हुँदैछ भन्नुभयो।
अलि माइक
अनि त्यही भएर नै मलाई समय निकालेर यहाँ उपस्थित हुनु। मैले हेर्दै गरेँ, सुन्दै गरेँ परिचर्चाहरू, होइन, मैले बुक त हातमा पढेको छैन, तर पनि यहाँ जसरी भनेको छ, यो समाज वर्गीय समाज छ। यहाँ हरेकको दृष्टिकोण वर्गीय दृष्टिकोण हुन्छ, हरेकलाई व्याख्या गर्ने हेर्ने तरिका फरक हुन्छ, जनयुद्धलाई हेर्ने तरिका फरक हुन्छ, पात्र विशेष होइन, उसको विचार विशेष फरक हुने गर्छ। र भूकम्प आउँदाखेरि म एउटा उदाहरण दिन चाहन्छु। भूकम्प आउँदा कुनै जातलाई मात्रै मारेन, कुनै व्यक्तिलाई मारेन, कुनै धर्म लिने मान्छेलाई मात्रै मारेन, हरेक पात्रलाई मारियो। युद्ध भनेको युद्ध र प्रेममा हर चिज जायज हुन्छ भन्ने गर्छन्। युद्धले स्वाभाविकै रूपमा सकारात्मक नकारात्मक दुवै पक्षहरू त्यहाँ हुने गर्छन्। युद्धले स्वाभाविकै रूपमा पीडा दिने गर्छ र खुसी दिने गर्छ। पीडा र खुसी 51 कि 49 हामीले यहाँनिर हेर्नुपर्छ होइन। उहाँले सर्वप्रथम त लेखकलाई म मेरो व्यक्तिगत तर्फबाट स्यालुट गर्न चाहन्छु। उहाँले मसिनो गरी त्यो युद्धको विषयमा केलाउने प्रयत्न गर्नुभयो, त्यसलाई साहित्यिक रङ भरेर चाहिँ उपन्यासको रूपमा अगाडि ल्याउने प्रयत्न गर्नुभयो। त्यो आफैमा असाध्यै कठिन कुरा हो। युद्धमा हरेक पात्र सहभागी हुन्छ, हरेक पात्रहरू चाहिँ हरेक कोणबाट युद्धमा सहभागी भए जनयुद्धमा। यहाँ कोही उभिएर म जनयुद्धमा सहभागी थिएन भन्नुहुन्छ भने त्यो गलत लाग्छ मलाई। म त प्रत्यक्ष रूपमा युद्धमा सहभागी थिएँ, मेरो विषयमा कुरै भएन, तर हरेक पात्र सहभागी थिए र उसले हेर्ने दृष्टिकोण फरक थियो, युद्धलाई व्याख्या गर्ने दृष्टिकोण फरक थियो। त्यो कारणले उसले फरक तरिकाले चाहिँ भित्राउने गर्छ। र उहाँ लेखकज्यूले जसरी राख्न खोज्नुभयो, यो उपन्यास भन्ने बित्तिकै स्वाभाविकै रूपमा काल्पनिक हुने गर्छ। कुनै जिल्ला कुनै पात्रलाई इङ्गित गरिन्न होइन, अनि यो पात्र पाइएन, जिल्ला पाइएन, अनि यो थिएन त्यो थिएन भन्ने यो चर्चा कता कता सुन्दाखेरि यो उसलाई पुस्तकलाई कसरी अध्ययन गरियो होइन, यो विषयमा पनि मलाई अलिकति राख्न मन लागेर राखेँ। यो विषयमा पात्र व्यक्ति भन्दा पनि जनयुद्धले ल्याएका सकार पक्षहरू र त्यसले ल्याएका नकार पक्षहरू हामीले दुवैलाई चाहिँ विश्लेषण गर्ने यो पुस्तकले कोसिस गरेको हुनुपर्छ, सायद त्यही बुझेँ मैले चाहिँ। अब जनयुद्ध सुरुवातदेखि आजसम्मको स्थितिलाई हेर्दाखेरि हामीले वास्तवमा सत्य बोल्न सिक्नुपर्छ।
राखेको राम्रो भन्ने राखेको राम्रो।
जनयुद्धले व्यवस्था परिवर्तन गरेकै हो, अवस्था परिवर्तन गर्न नसकेकै हो। आजको दिनसम्म संविधान लेखन यहाँसम्म आउँदाखेरि जातीय व्यवस्थामा आधारित राज्य सत्तालाई पल्टाइदियो होइन, अनि धर्ममा आधारित राज्य सत्तालाई पल्टाइदियो, धर्मनिरपेक्ष बनाइदियो। त्यहाँ उत्पीडितहरूले कानुनी रूपमा राम्रोसँग न्याय पाएका छन्, त्यो पक्षलाई उठान गर्नुभएको हुनुपर्छ कि भन्ने लाग्छ। सायद छैन भने त्यो हुनुपर्थ्यो भन्ने हो। त्यस कारणले यो पुस्तकमा असाध्यै कठिन तरिकाले उहाँले चाहिँ जुन कोसिस गर्नुभएको छ, कति कुराहरू छुन सक्नु भएको छैन जस्तो लाग्यो कि होइन। यहाँसम्म आउँदाखेरि सबै घटनाहरूलाई छुनु पर्थ्यो। जसरी चाहिँ गरम्बामा चाहिँ वार्ताको क्रममा 21 जना लाइन लगाएर चाहिँ गोली मारिएका कुराहरू छुनु पर्थ्यो, अनि जेल ब्रेकका उनीहरू जेलले गरेका चाहिँ गोर्खाका जेल ब्रेकका कुराहरू छुनु पर्थ्यो। त्यहाँबाट चाहिँ दलितहरूले पाएका मुक्ति, महिलाले पाएका मुक्ति, मधेसीले पाएका मुक्ति, कानुनी रूपमा मुक्ति है, अवस्था त पूर्ण रूपले बदलिएको छैन। यी चिजहरूलाई छोएर गर्नुभएको भए अझ राम्रो हुन्थ्यो। र यो विषयमा असाध्यै खुसी भएर मैले उहाँलाई स्यालुट गर्नको लागि मात्र यहाँ उठेँ। मैले धेरै समय लिन चाहेन। नमस्ते।
कार्यक्रमका आदरणीय कार्यक्रमका विशिष्ट अतिथि भानु बोखिङज्यूको मन्तव्यको कडीलाई जोड्नेछौँ। त्यसभन्दा अघि यहाँलाई जानकारी गराउँ, गोधुली गीत किताब यहाँ उपलब्ध छ। यसको पुस्तकको प्रिन्टेड मूल्य 695 रहेको छ भने आजका लागि 500 रुपियाँमा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र अबको क्रममा आफ्नो लेखकीय दृष्टिकोण, यहाँ उठेका प्रश्नहरूको जवाफ सहितको मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति कार्यक्रमका विशिष्ट अतिथि गोधुली गीतका रचयिता आदरणीय भानु गोखिमज्यूलाई आमन्त्रण गर्दछु।
सर्वप्रथम साहित्य सङ्गम भक्तपुर परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै सुन्दर सर, देवराज सर र अरू मित्र साथीहरू जसले आफ्नो धारणाहरू व्यक्त गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद छ। सुरुमा म यो उपन्यास किन लेखेँ भन्ने एउटा पृष्ठभूमिबाट जान चाहन्छु। म चाहिँ ताप्लेजुङको मान्छे, काठमाडौँमा पढ्दै थिएँ र पढ्दा पढ्दै काठमाडौँमा चाहिँ एकचोटि कान्तिपुरमा एउटा कथा प्रतियोगिताको एउटा विज्ञापन आयो कान्तिपुरमा। त्यो विज्ञापन मलाई चाहिँ प्रतिस्पर्धा चाहिँ त्यति मेरो लागि रुचिकर विषय होइन, यो प्रतिस्पर्धा गर्ने मेरो भएन भन्ने, तेरो भयो भन्ने, त्यसको भन्दा मेरो राम्रो थियो भन्ने आफै मनोगणन ल्याउने अनि त्यसपछि दुःखी हुने जस्तो त्यो समयसम्म, त्यो बेलासम्म कुनै पनि प्रतिस्पर्धाहरूलाई एभोइड गर्थेँ। भलै मलाई लेख्नमा चाहिँ रुचि थियो, लेख्थेँ। तर त्यो विज्ञापनले चाहिँ अब त्यो फेरि मान्छेका आफ्नै समस्याहरू हुन्छन्, म चाहिँ बेरोजगार थिएँ त्यो बेला। यो कथा लेखन गरेर छानिएका 3जनालाई चाहिँ पूर्णकालीन नाटक लेखनमा रोजगारी दिइनेछ भनेर लेखिएको थियो। त्यो भएपछि कतै परि पो हालिन्छ कि भन्ने। यो संयोगले पछि 5जनाको ठाउँमा 6जना छाने, त्यो मध्ये एउटा लेखक म पनि परेँ। र त्यो प्रक्रियामा चाहिँ हामीलाई त्यो एउटा युरोपियन युनियनको परियोजना रहेछ। त्यो परियोजनाले चाहिँ यो त्यो बेला अब 2062 को पुसमातिर आएको थियो यो विज्ञापन, तर पछि यो सबै हुँदा चाहिँ 63को जनआन्दोलन चल्दै थियो। त्यो बेला चाहिँ हाम्रो सिलेक्सन प्रोसेस भएको थियो र त्यो बेला त्यो परियोजना चाहिँ पहिले नै डिजाइन भएको र त्यो परियोजनाको उद्देश्य चाहिँ शान्ति व्यवस्था, द्वन्द्व रूपान्तरण या शान्ति स्थापनामा चाहिँ युवाको भूमिका भनेर एउटा 18 महिनाको प्रोजेक्ट रहेछ। त्यसमा लेखक चाहिएको हुनाले त्यो विधि प्रक्रिया अपनाइएको रहेछ। त्यसमा म छानिएँ र म सुरुमा रोल्पा जाने मौका पाएँ। त्यतिखेर चाहिँ सायद मलाई लाग्छ मेरो सम्झनामा रहेसम्म चाहिँ प्रचण्ड शान्ति प्रक्रिया चाहिँ सुरु भएको थियो, तर प्रचण्ड चाहिँ बाहिर आइसकेका थिएन। प्रचण्डको पहिलो इन्टरभ्यू हामीले रोल्पामा एउटा खाना खाने ठाउँमा हेरेका थियौँ। त्यतिखेर लाग्थ्यो कि अहिले मोदीलाई रामभन्दा धेरै ठुलो थियो त्यहाँ प्रचण्ड चाहिँ। त्यहाँनिर अरू हामी लडाकु साथीहरू पनि देख्यौँ अनि एक किसिमको हावाहुरी पनि थियो। सरी त्यो बेलाको पर्सेप्सन होइन, अलिकति कता कता डर पनि लाग्ने होइन। त्यसरी मेरो चाहिँ त्यहाँ सुरुवात भयो। तर त्यो सुरुमा जाँदाको त्यस्तो दृश्यहरू थियो। सँगसँगै हामीले रोल्पाका अब गाउँहरू पनि हिँड्यौँ र त्यो बेला देखेका दृश्यहरू चाहिँ अलिकति कहिलेकाहीँ भनिन्छ नि, कुनै पनि कुरालाई अनुभूत मात्र गर्न सकिन्छ, शब्दले बयान गर्न सकिँदैन भन्छ। सायद त्यहाँको त्यो दुःखलाई महसुस गर्न सकिन्थ्यो होला, तर त्यसलाई प्रपरली त्यसलाई एक्सप्लेन गर्न सकिँदैन जस्तो लाग्छ। मैले कोसिस गरेँ यो उपन्यासमा, र पनि अझै भएको छैन जस्तो लाग्छ र त्यो कहिले सकिँदैन पनि जस्तो लाग्छ। त्यतिखेर यस्तो लाग्थ्यो कि मान्छे नमरेको घरै छैन कि जस्तो होइन, सबै पुलिसले सेनाले प्रताडना नदिएको चाहिँ कुनै व्यक्ति नै छैन कि जस्तो। र यो दुःख यस्तो यो अहिले मारिन्छ कि भोलि मारिन्छ कि यो मर्नु र बाँच्नुको के टुङ्गो छ, यो सामान्य हो जस्तो कि भइसकेको जस्तो उनीहरूलाई उनीहरूको जीवनमा चाहिँ त्यस्तो देखिन्थ्यो। कोही चाहिँ भनौँ न कोहीलाई पक्रेर भागेर आएकाहरू होइन, त्यो बेला चाहिँ शान्ति प्रक्रियाहरू सुरु भइसकेको हुनाले अब त्यहाँ बस्न चाहिँ त्यो खालको पृष्ठभूमिमा देख्दा चाहिँ कुनै अलिकति नकाटिएको पुल छैन, अब सकिएको सरकारी कार्यालय छैन होइन। त्यो अवस्थामा देखेपछि चाहिँ एउटा उपन्यास लेख्छु यो विषयमा भन्ने त्यो बेला लागेको चाहिँ एउटा क्लिक भएको मात्र कुरो हो। तर अब फर्केर चाहिँ फेरि रोजीरोटीकै काम थालियो होइन, फेरि नयाँ मान्छे, तपाईँहरूले सल्लाह सुझावको रूपमा चाहिँ अहिले जुन कुराहरू चाहिँ कमी कमजोरीहरू औँल्याउनु भयो र हामीले त्यहाँ नाटक लेख्दा पनि त्यहाँ चाहिँ पेसेवर ढङ्गले यसरी आलोचना गर्थे कि यो काम चाहिँ छोडेर हिँड्न पाए हुन्थ्यो जस्तो होइन। त्यस्तो त्यो मैले त्यसलाई चाहिँ कहाँ पनि जोडेँ भने यो मेरो रहरलाई चाहिँ थाँती राख्नु पऱ्यो, किनभने अब पहिले अब त्यो करियरको सुरुवाती चरणमा भएको मान्छेले आफ्नो रहरहरूलाई थाँती राखेर पनि आफ्नो करियरलाई अगाडि बढाउँ भन्ने उसमा गइयो। त्यो क्रममा 4 वर्ष मैले रेडियो नाटक लेखेँ र त्यो नाटक लेख्दा चाहिँ रोल्पा फेरि पनि पटक पटक गइयो। त्यहाँ पनि हाम्रा त्यो सेटिङ नै र त्यो फोकस एरिया नै त्यो भएको हुनाले त्यहाँ पनि हाम्रा फिल्डमा पनि साथीहरू राखिए जसले चाहिँ विभिन्न समयका त्यो राजनीतिक घटनाक्रम समयक्रमसँगै हुने विभिन्न घटनाक्रमहरू पनि पठाउनुहुन्थ्यो। त्यो हिसाबले आउँदाखेरि चाहिँ होइन यो कुरा अझ त्यो पहिले त्यो 63मा जाँदा मैले एउटा उपन्यास लेख्छु भन्ने कुरा जुन दिमागमा अङ्कुरण भएको थियो त्यसलाई चाहिँ अझ भनौँ न झझप्याउँदै गयो। र त्यही क्रममा मैले अब यो युद्धप्रति चासो राख्दा अब त्यसै नै कुनै कोर्सहरू गर्नुपर्छ कि भन्दाखेरि त्यो कोर्स त भरे गरिनँ, तर त्यो बेला मैले एउटा लाइन भेटेँ। त्यो लाइन चाहिँ यो उपन्यासको एउटा बटम लाइन हो होइन। र त्यो लाइन चाहिँ के थियो भने तपाईँ युद्धबाट भाग्न खोज्नुहोस् वा तपाईँ त्यो युद्धमा संलग्न हुन खोज्नुहोस्, यो व्यक्तिको रुचिको कुरा हो। युद्धलाई प्रेम गर्नुहोस् या घृणा गर्नुहोस्, तर त्यो युद्धले सबैलाई आफ्नै आफ्नै ढङ्गले प्रभाव पारेर जान्छ होइन। र त्यो आधारमा यहाँ ईश्वरीलाई युद्ध उसको चाहना होइन, ऊ त त्यो गाउँको मध्यम वर्ग परिवारको मान्छे, बुवाले पढाउन सक्ने, उसलाई पढेर नर्स हुनु छ, तर ऊ यस्तो परिस्थितिमा बाँधिँदै जान्छ कि ऊ युद्धमा सामेल हुने चाहिँ उसका पढाइहरू सबै भनौँ न डामाडोल भएर जान्छ। यसरी अरू अरू कुराहरू त्यो आधारमा चाहिँ र त्यसले गर्दाखेरि मलाई लाग्यो कि र बिचबिचमा युद्धका साहित्यहरू पनि आए र त्यसलाई कि अलि बढी भल्गराइज गरियो कि बढी ग्ल्यामराइज गरियो जस्तो लाग्छ, एक पक्षीय भयो जस्तो लाग्छ। यसलाई हामीले अघि नै कुराहरू आइसके, स्वीकारौँ नस्वीकारौँ, यसलाई कतिसँग अगाध आस्था होला, कति लगाव होला, कतिको घृणा होला, नहुनु पर्थ्यो अथवा नहुने काम भयो भन्ने होला। यद्यपि यो अब हाम्रो देशको एउटा इतिहास भइसकेको छ र यसलाई हामीले तटस्थ भएर हेर्नुपर्छ जस्तो लाग्छ र त्यसरी तटस्थ हेर्ने एउटा गरिएको प्रयास हो। अब जस्तै र त्यो उसमा लेखिएको हो र त्यसरी लेख्दाखेरि अघि अब धेरै कुराहरू आएको छ। त्यसमा अब यो कुनै पनि कुरा पूर्ण हुँदैन त्यो हिसाबले र पर्सपेक्टिभ आफ्नो आफ्नो हो होइन, यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो जस्तो लाग्छ। सायद अब त्यो पर्सपेक्टिभहरू चाहिँ कस्तो पनि छ भने तपाईँहरूको कुराहरू सुन्दै गर्दा घटनाहरूसँग जोडिएका छन्। जुन 10 वर्षमा कति घटना भयो होला, एउटा लेखकको हिसाबले नभनौँ, एउटा व्यक्तिको हिसाबले त्यो सबै घटनासँग म जानकार नहुन पनि सक्छु होइन, त्यो हिसाबले पनि मैले छुट्याएको हुन सक्छु। साथै अब त्यसलाई एउटा वेट गर्दै जाँदा, त्यसलाई कथामा बुन्दै जाँदा कहाँ मिल्थ्यो कहाँ मिल्दैन थियो त्यो पाटोहरूले पनि कति छुट्यो होला, त्यो छ। त्यो हिसाबले गर्दा अब यी सबै पर्सपेक्टिभका कुराहरू भए, अब यसलाई नकार्न पनि सकिएन, सही र गलत भन्दा पनि एउटा त्यसलाई मैले पर्सपेक्टिभको रूपमा मात्र लिएँ। तर हाम्रो सुन्दर सरको कुरालाई एउटा यो गहिराइमा पुगेन भन्दै गर्दा चाहिँ यो हो गहिराइमा गएन होला, तर यो कुनै काम कुनै एउटा तौर तरिकाले त्यसले आफै सीमाहरू निर्धारण गर्दै लान्छ होइन। अब र यसमा चाहिँ के सीमा भयो होला जस्तो लाग्छ भने यसलाई मैले तटस्थ बसेर हेर्ने कोसिस गरेँ। त्यसो गर्दै गर्दाखेरि तटस्थ बस्ने बित्तिकै त्यो बिच बाटोमा हिँड्ने बित्तिकै एउटा पक्षमा गहिराइमा गइँदैन जस्तो लाग्छ, दुइटैलाई सन्तुलन गर्ने भएपछि त्यो भएको जस्तो लाग्छ। र उहाँ म्याडमको पनि कुराहरू थियो, तपाईँले भनेका पनि कति कुराहरू यहाँ छैनन् होइन। त्यो के हो भने त्यो चाहिँ घटनाहरू भए, त्यो चाहिँ घटनासँग जोडिएको चाहिँ पर्सपेक्टिभ। I don't know, मलाई अहिले भनेका कुराहरू कति थाहा पनि थिएन होला, मैले त्यतिखेर रिसर्च गर्दा पनि पाइनँ होला, त्यो रिसर्चका कुराहरू पनि संयोगका कुराहरू हुन्छन् होइन। र त्यसलाई मैले एउटा जुन बनौट ढाँचा बनाएर लगेँ, त्यहाँ विभ गर्दै जाँदाखेरि मिलेन पनि होला होइन, त्यो पाटोबाट हेरौँ। तर तपाईँले भनेको कुराहरूलाई त्यसलाई मैले पर्सपेक्टिभमा लिएको छु। त्यसलाई राम्रो नराम्रो हुनुपर्छ हुनु पर्दैन, हुनु पर्थ्यो हुनै हुँदैन थियो, त्यसलाई मैले कुनै पनि लिएको छैन। त्यो चाहिँ एउटा पर्सपेक्टिभको रूपमा लिएको छु। तपाईँहरूले पनि सायद त्यसरी नै लिनुपर्छ भन्ने छ। जुनसम्म गहिराइमा पुगेन भन्नेमा मेरो धारणा त्यही हो, यसलाई गहिराइमा जाने भन्दा पनि त्यो तटस्थ गरेर लाने हो। देवराज सरको उसमा एउटा सन्तुलनको कुरा चाहिँ अब यहाँ दुई तरिकाले गर्न कोसिस गरिएको छ। अलिकति पात्र माओवादी भएको हुनाले उताबाट आउँदाखेरि उताबाट देखिएका पर्सपेक्टिभहरूले गर्दा अलिकति राज्य पक्ष अलिकति बढी चाहिँ दोषी, माओवादी चाहिँ अलिकति जनताको पक्षमा काम गर्ने हो कि जस्तो उहाँको पर्सेप्सन त्यो भएको हो कि जस्तो लाग्यो। सायद अब पुस्तकले त्यो दियो भने त अब मैले नकार्न मिलेन, तर मैले कोसिस चाहिँ यसलाई सन्तुलनै गर्ने गरेको हो। किनभने अब जस्तै प्रहरीले नराम्रो होइन, त्यहाँ एउटा ईश्वरीको भाउजू बलात्कृत हुँदै गर्दा प्रहरीबाट, प्रहरीको जवानबाट बलात्कृत हुँदै गर्दा असैले चाहिँ रोकेको छ भनेको त्यसलाई सन्तुलन गर्ने भनेको चाहिँ त्यहीँभित्र पनि छ है भनेर त्यसरी पनि सन्तुलन गर्न खोजिएको छ। सम्भवतः दिलबहादुरले गरिएको कारबाही पनि कानुनको दृष्टिकोणले गलतै होला, किनभने उसलाई त राज्य संयन्त्रले कारबाही गर्नु पर्थ्यो नि त। त्यो हिसाबले चाहिँ अब त्यो त्यसरी सन्तुलन गर्न खोजिएको छ। अब त्यसलाई बराबर भयो भएन होइन, पोर्सन मिल्यो मिलेन, अनुपात मिल्यो मिलेन होइन, त्यो पाठककै हातमा छ। र सँगसँगै अब यो कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ नि, कति कुरा रियल राख्नु पनि पर्ने भएको हुनाले त्यही रियल जस्तो बनाउन पनि खोजिएको छ। कति कुराहरू चाहिँ त्यसलाई इमेजिनेटिभ होइन, जलपुर चाहिँ खोज्न थाल्यो भने कहीँ पनि भेटिँदैन होइन, त्यो एउटा इमेजिनेटिभ ठाउँ नै हो। भाषाको प्रयोगको हिसाबले चाहिँ अब म चाहिँ ताप्लेजुङको मान्छे, मेरा केही सीमाहरू भए यसमा। रोल्पामा हेऱ्यो एक थरी लटरमटर गरेर बोल्छ, एकचोटि एक थरी एउटा पाटोको राम्रो बोल्छ। कुनतिरको पात्र के बनाउने त्यसलाई आञ्चलिकता लाने, आञ्चलिकताको कुरा अरू धेरै पनि होला, तर यो पनि एउटा भएको हुनाले त्यो त्यसरी गहिराइमा जाँदै गर्दा त्यो गहिरै नबुझी गहिराइमा गइयो भने चाहिँ अलिकति त्यो भित्र भुमरिन परिएला कि भन्ने डरले यो चाहिँ सचेत मनले गरेको स्किप हो होइन। अब यसलाई अघि भने नि यो पर्सपेक्टिभहरू चाहिँ आइरहन्छ, अब यो सही गलत होइन, गर्नु पर्थ्यो गर्नु पर्दैन थियो, तर त्यो तरिकाले चाहिँ गर्न खोजिएको हो। अब आवरणको नायक चाहिँ अब नामै चाहिँ नतोकौँ, अहिले रोल्पाबाटै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने एकजना महिला मगर नै हुनुहुन्छ। उहाँको फोटो नै पठाएर हामीले अन्तिममा त्यो नभएर चाहिँ मगरै हो अब त्यसरी पठाएको, तर अब होइन हाम्रो भनौँ न इन जेनरल पर्सेप्सनभन्दा अलिकति बाहिर होला, तर त्यो चाहिँ त्यसरी गरेका कुराहरू हौँ होइन। अब यो ग्रेनेड बोकाको कुराहरू, यो होइन सूचका अब विभिन्न घटनाहरू उहाँ हाम्रो के राजबहादुर बुढाजीले भन्नुभएको कुराहरू होइन, हाम्रो सुभाष सरले भनेका कुराहरू, यहाँ विभिन्न पर्सपेक्टिभहरू आएको छ। यसलाई चाहिँ समग्रमा भन्दाखेरि मैले चाहिँ कसरी लिन्छु भने नियम चाहिँ जहाँ पनि बनाइन्छ, युद्ध कसरी लड्ने भन्ने पनि नियम हुन्छ, तर नियम भनेको चाहिँ मानवीय स्वभाव हो कि ऊ नियमलाई मिच्न तत्पर हुन्छ र यो चाहिँ युद्धमा चाहिँ अझ बढी मिचिँदो रहेछ होइन। त्यो भएको हुनाले अब होला बालबच्चालाई नबोकाउने, निहत्था सैनिकलाई होइन हत्या नगर्ने, कब्जामा नलिने भने अझ धेरै होला नियमहरू, तर त्यो नियमहरू कति पालन भए भन्दाखेरि अब युद्ध लड्दै गर्दाखेरि त्यो बेलाको मनोविज्ञान, त्यो बेलाको आवेगले कसरी काम गर्छ भन्ने कुराहरू पनि हुन्छन्। त्यो हिसाबले यो पर्सपेक्टिभहरू हो। यसलाई कसैलाई होइन जस्तो लाग्ला, कसैलाई हो जस्तो लाग्ला, तर समग्रमा यसलाई फिक्सनलाइज गर्दा मैले चाहिँ के भनेको भने युद्ध हो, नियमहरू निश्चित छन् होइन। त्यसलाई विभिन्न तरिकाले कथा बुन्दै गर्दा भएकाहरू नियम मिचेकाको इक्जाम्पलहरू छुटेका हुन सक्छन्, अलिक काल्पनिक खालकाहरू आएका हुन सक्छन्। त्यसैले अब यसलाई चाहिँ समग्रमा तपाईँहरूसँग मेरो आग्रह चाहिँ के हो भने यो एउटा इतिहासमा बेस भएर लेखिएको पुस्तक उपन्यास चाहिँ हो, तर आफ्टर अल फेरि उपन्यास भनेको एउटा आख्यान विधाको एउटा भनौँ न पुस्तक हो, जसमा काल्पनिकीहरू धेरै नै हुन्छन् होइन। त्यो अर्थमा लिइदिनका लागि म अनुरोध गर्दछु। र एउटा मेरो इमान्दार प्रयास भनेको यसलाई चाहिँ तटस्थ बसेर लेख्ने कुरा लेख्ने प्रयास हो। सायद अब तपाईँ कतिले पुस्तक पढ्नु भएको छ छैन होइन, पुस्तक पढ्नु भएपछि त्यो महसुस गर्नुहुन्छ भन्ने मेरो अपेक्षा र विश्वास पनि छ। र त्यसमा अब विभिन्न मानवीय संवेदनाका कुरा होइन, युद्धमा कोही दत्तचित्त भएर लागे होला, कोही सिद्धान्तमा धनी भएर पनि यो भनौँ न निम्न वर्गको चाहिँ सर्वहाराको चाहिँ अधिनायकत्व चाहिँ स्थापित गर्ने युद्ध हो भन्दा भन्दै पनि होइन सिद्धान्तमा लागेर अमृताहरू जस्तोहरू अगाडि बढे होला, कोही बाध्यतामा बढे होला होइन। तर यो विभिन्न कारणले अगाडि बढ्छन्। ती सबै खालका पात्रहरूलाई अगाडि ल्याएर त्यहाँभित्र पनि फेरि मानवीय स्वभाव अगाडि जाने, कोही इमान्दार थियो होला, कोही अलिकति होइन पार्टीको काम सँगसँगै आफ्नो पनि जिउन सोझ्याउँदै गर्नुपर्छ भन्ने थियो होला। यी समग्र उसलाई चाहिँ समेट्ने कोसिस गरेको छु। अब I don't know होइन कति सफल भयो कति भएन, त्यो चाहिँ तपाईँहरूकै हातमा छोड्दै त्यति भन्दै म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। लाग्छ फर्दर क्वेसन छैन होला होइन, भयो भने हस्, thank you.
विशिष्ट अतिथि आदरणीय भानु बोखिमज्यूप्रति अबको क्रममा प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति कार्यक्रमका प्रमुख अतिथि साहित्य सङ्घ मकवानपुरका सल्लाहकार एवं सडक सञ्जाल मकवानपुरका संयोजक आदरणीय निमेश निखिलज्यूलाई आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, साहित्य सङ्घ मकवानपुरले नियमित कार्यक्रम बाहेक विशेष कार्यक्रमका रूपमा आयोजना गरेको भानु बोखिमद्वारा लिखित गोधुली गीत उपन्यासको विमर्श कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि तथा यस उपन्यासका लेखक भानु बोखिमज्यू, आजको कार्यक्रममा आफ्ना महत्त्वपूर्ण धारणाहरू राख्नुहुने दुई वक्ताहरू सुन्दर दाहाल र देवराज तिवारीज्यू, कार्यक्रममा उपस्थित विभिन्न महानुभावहरू, साहित्यकार, साहित्यप्रेमी, पत्रकारज्यूहरू, जनयुद्ध अघि म्याडमले एकजनाले भन्नुभयो यहाँ आएर, हामी सबै नै त्यसका भोक्ता हौँ। अब कसैले त्यसलाई प्रत्यक्ष भोग्यौँ, कसैले परोक्ष ढङ्गले भोग्यौँ, हामी कोही पनि त्यसबाट मुक्त छौँ भन्ने मलाई पनि लाग्दैन। र यो हाम्रो धरातलको एउटा यथार्थ हो, जसका बारेमा जति लेखिनु पर्थ्यो त्यो अहिलेसम्म लेखिएको जस्तो मलाई लाग्दैन। र जे जति कुराहरू लेखिए जनयुद्धका विषयमा, गीत लेखिए, कथाहरू लेखिएका छन्, उपन्यासहरू लेखिएका छन्, निबन्ध लेखिएका छन्, कविता लेखिएका छन्, संस्मरणहरू पनि आएका छन्, तर त्यहाँ अलिकति एकाकीपन बढी मात्रामा देखिन्छ। माओवादीका विचारकहरूले लेखेका छन् भने एकदमै ग्लोरिफाई गरेर लेखिदिएका छन्। अनि त्यसपछि इतर माओवादी विचारका मान्छेहरूले लेखेका छन् भने त्यसलाई चाहिँ एउटा माओवादीले चाहिँ अपराधै गरेको भन्ने हिसाबले लेखेका छन्, त्यो हामी पाउँछौँ। त्यसकारणले भानुजीले यो उपन्यासमा आफ्नो जुन स्वीकारोक्ति पनि राख्नुभयो कि उहाँले, मैले तटस्थ भएर लेख्न खोजेको छु, एउटा चाहिँ भनौँ न प्रभावित क्षेत्रमै गएर गहिरो अनुसन्धान गरेर बुझेर धेरै मान्छेहरूका पीडाहरू सुनेर उहाँले चाहिँ लेख्नुभएको यो पुस्तक वास्तवमै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्यो। यद्यपि यो पुस्तक मैले पनि पढेको छैन, अब पढ्छु यो पुस्तक म। अब यो म उपन्यासकै कुरो गर्दाखेरि यो जनयुद्धमा आधारित भएर लेखिएका केही पुस्तकहरू म सम्झन्छु, जस्तो डाक्टर ऋषिराज बरालको समरगाथा, युग पाठक हाम्रै हेटौँडाको साथी हुनुहुन्थ्यो, अहिले काठमाडौँ बस्नुहुन्छ, उहाँको उर्गेनको घोडा, अनि केही समय अगाडि हामीले परिचर्चा पनि गरेका थियौँ यात्री प्रकाश पाण्डे जो आफै चाहिँ आर्मीमा हुनुहुन्छ, उहाँको सैन भन्ने उपन्यास छ, विष्णु भण्डारीको पहेँलो घाम भन्ने उपन्यास, त्यसै गरी दीपशिखाको रात फुलेको याम भन्ने उपन्यास, त्यसै गरी घनश्याम ढकालको रातो आकाश, हरिहर खनालको समयको रेखाचित्र, सिर्जन अविरलको मोक्ष, कोही कडीमा अरू पनि होलान्, मैले केही प्रतिनिधि उपन्यासहरूको नाम लिएँ जसले जनयुद्धलाई विषय बनाएका छन् विविध हिसाबले। र यही क्रममा हाम्रो भानुजीको यो गोधुली गीत आएको छ। र अब यसलाई चाहिँ यो त एउटा भनौँ न हाम्रो समाज परिवर्तनमा यसको महत्त्वपूर्ण भूमिका छ। राजनीतिक चेतनालाई एकदमै तल्लो ग्रासरुटसम्म पुर्याउन यो जनयुद्धले जुन भूमिका निर्वाह गर्यो त्यो चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई पनि। यद्यपि म माओवादी द्वन्द्वको सबै पक्षको समर्थन गर्ने व्यक्ति होइन, राजनीतिक चेतनालाई ग्रासरुटसम्म पुर्याउन जुन भूमिका खेलेको छ त्यो महत्त्वपूर्ण छ। त्यस कारणले यस विषयमा धेरैभन्दा धेरै साहित्य लेखिनुपर्छ भन्ने मान्यता मेरो हो। र त्यो साहित्य आउँदाखेरि चाहिँ एकपक्षीय भएर आइदिनु भएन। भानुजीले जुन प्रयास गर्नुभयो, इमान्दार प्रयास, त्यही ढङ्गले आउनुपर्छ भन्ने मलाई पनि लाग्छ। र यो अब आख्यान भनेको फेरि कस्तो हो, आख्यानमा पनि उपन्यास भनेको धेरै प्रयोग गर्न सकिने क्षेत्र हो। आख्यानभित्र कविता पनि आउन सक्छ, आख्यानभित्र कथाहरू पनि आउन सक्छन्, आख्यानभित्र निबन्ध पनि आउन सक्छ, होइन? र यस्तो एउटा प्रयोगहरूको क्रीडाभूमि चाहिँ हुन्छ उपन्यासभित्र। त्यो पक्षलाई पनि आत्मसात गर्न सक्दा अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यहाँ केही साथीहरूले कुरो उठाउनु भयो, यो पुगेन त्यो पुगेन, होइन, अनि यो छुट्यो त्यो छुट्यो भन्नु। एउटा उपन्यासले सबै कुरो ल्याउँदैन। अर्को एउटा जोखिमपूर्ण के छ कुरो के लाग्छ भने मलाई, कुनै पनि तपाईँको ऐतिहासिक तथ्यमा आधारित भएर लेखिएको आख्यानहरूमा त्यो ऐतिहासिक तथ्यमा आधारित भएर लेख्नु नै एउटा जोखिम हो भन्ने मलाई लाग्छ। त्यहाँ कुराहरू छुट्छन्, होइन? र एउटा उपन्यासमा कति कुरा अटाउने त, सबै कुरा हाल्नु त सकिँदैन। हामी यो त इतिहास लेखेको होइन। हेर्नुहोस्, इतिहासको मर्मलाई नमर्ने गरी गरिएको कल्पना नै हो एटलिस्ट। अनि अब वास्तविक पात्रहरू आएनन्, वास्तविक ठाउँका कुराहरू आएनन् भन्ने कुराहरू पनि गर्यो। अब यो लेखनमा दुइटै सम्भावना हुन्छ। अब कतिपय लेखकले, होइन, तपाईँले अब के अरे रोल्पा भन्ने ठाउँलाई चाहिँ अब रामपुर बनाउनु पनि पर्ने हुनसक्छ। बाबुराम भन्ने पात्रलाई चाहिँ रामबाबु बनाएर पनि प्रस्तुत गर्न सकिने पनि हुनसक्छ। कसैले सोझै पनि लेख्छन्, कसैले अलिकति सिम्बोलिक ढङ्गले घुमाएर पनि लेख्छन्, होइन? अब त्यस कारणले अब यसमा चाहिँ ऐतिहासिक तथ्य जस्ताको तस्तै लेख्यो भने त त्यो फेरि उपन्यास हुँदैन, इतिहास भइहाल्छ, होइन? त्यस कारणले यो जोखिम यस अर्थमा पनि छ कि ऐतिहासिक तथ्यमा आधारित गरेर उपन्यास लेख्दाखेरि त्यसलाई इतिहास हुनबाट पनि जोगाउनु पर्नेछ र त्यसलाई चाहिँ आख्यानको स्वरूपमा ढाल्नु पनि पर्नेछ। त यो जोखिमका बिचबाट भानुजीले जुन यो सुन्दर प्रयास गर्नुभएको छ, यसका लागि म उहाँलाई धन्यवाद दिन्छु। र निश्चित रूपमा यो उपन्यास पढेपछि म पनि मलाई लागेका कुराहरू उहाँलाई पक्कै भन्नेछु। उहाँको भद्रता, उहाँको शिष्टता हामीले यहाँ सुनिहाल्यौँ। उहाँसँग मेरो पनि यो दोस्रो भेट हो। म यस कृतिको सफलताको कामना गर्दछु र आगामी दिनमा पनि उहाँका कलमबाट यस्तै खालका साहित्य सिर्जना भइरहन् भन्ने विश्वास पनि व्यक्त गर्दछु। र यो महत्त्वपूर्ण कार्यक्रममा साहित्य सङ्घ मकवानपुरले मलाई प्रमुख अतिथिका रूपमा निम्त्याएर जुन सम्मान प्रदान गरेको छ त्यसका लागि म आयोजकहरूप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
छौँ कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति। अबको क्रममा गोधुली गीतमाथि समीक्षा राखिदिनुहुने आदरणीय समीक्षकहरू र गोधुली गीतका रचयिता ज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो हस्तान्तरणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु कार्यक्रमका सभाध्यक्ष र प्रमुख अतिथिज्यूलाई भने मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति गोधुली गीत कृतिका आजका ग्रहण गरिदिनु हुनका निम्ति यसै ग्रहण गरिदिनु हुनका निम्ति समीक्षक आदरणीय देवराज तिवारीज्यूलाई आमन्त्रण गर्दछु मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति। यसै गरी गोधुली गीतका सर्जक एवं आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय भानु बोखिमज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति आमन्त्रण गर्दछु। धन्यवाद। आजको यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथिज्यू, गोधुली गीतका रचयिता आदरणीय समीक्षकज्यूहरू र विशेषतः आजको यस विमर्श कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी गोधुली गीतका प्रकाशक नरेन्द्र कुमार नगरकोटेज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछु। र अन्त्यमा कार्यक्रममा आफ्नो मन्तव्यसहित कार्यक्रम समापन भएको जानकारी गराइदिनु हुनका निम्ति कार्यक्रमका सभाध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दै म मनोज पोखरेल बिदा हुन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालक साहित्य सङ्घ मकवानपुरका सचिव मनोज पोखरेलज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय निमेश निखिलज्यू, कार्यक्रममा समीक्षकको भूमिका निर्वाह गर्नुहुने सुन्दर दाहाल, देवराज तिवारी र आदरणीय लेखक गोधुली गीतका लेखक भानु बोखिमज्यू, कलम पब्लिकेसनका नरेन्द्र सर, त्यसै गरी अग्रज साहित्यकारज्यूहरू र विभिन्न साहित्यिक सङ्घ संस्थाका नेतृत्व र पत्रकारज्यूहरूमा साहित्य सङ्घ मकवानपुरको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साहित्य सङ्घ मकवानपुरले आज भानु बोखिमद्वारा लिखित गोधुली गीत उपन्यासको विमर्श कार्यक्रम गरेको छ र यो कार्यक्रममा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उपस्थिति जनाएर यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साहित्य सङ्घ मकवानपुरले विमर्शको एउटा पार्ट रह्यो भने सँगसँगै नियमित सन्ध्या र अन्य विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ र आगामी दिनमा पनि यस्तै सुन्दर कार्यक्रमहरू यहाँहरूको माया र साथ सँगसँगै गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामी लगभग लगभग 8 देखि 9 महिनाको बिचमा छौँ हाम्रो कार्यकालको यो अवधिमा। हामीले हाम्रा केही दायित्वहरू पुरा गर्दै गएका छौँ र अझै हाम्रा दायित्व र चुनौतीहरू छन्, ती दायित्व र चुनौतीहरू पनि सरल र सहज ढङ्गबाट हामीले निर्वाह गर्दै जाने जमर्को गरिरहेका छौँ। मैले यहाँलाई जानकारी गराउन चाहन्छु, साहित्य सङ्घ मकवानपुरले सञ्चालन गरेको पुष्पलाल स्मृति पुस्तकालयको जुन पानीको मौजुदा जुन रकम थियो, हामीले 2,22,000 रकम खानेपानीलाई बुझाइसकेका छौँ। यहाँलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरी हामीले 5 लाखभन्दा माथि अक्षय कोषका रकमहरू उपलब्ध गराइरहेका छौँ र 4.5 लाख रुपियाँ सहकारीमा बचतको रूपमा राखिसकेका छौँ, फिक्स बचतको रूपमा राखिसकेका छौँ र भोलिका दिनमा साहित्य सङ्घ मकवानपुरमा नेतृत्वमा आउने जति पनि आदरणीय व्यक्तित्वहरूले शिर ठाडो बनाएर कार्यक्रमहरू गर्नका निम्ति अगाडि बढ्न सकुन् भन्ने अभिप्रायका साथ यो कार्य समिति अहिले दुःख गर्दैछ र भोलिका नेतृत्वहरूलाई सहज होस् भन्ने पनि हाम्रो मान्यता हो र यस्ता कार्यक्रमहरू अझ आगामी दिनमा सहज ढङ्गबाट हामी गर्दै अगाडि बढ्नेछौँ। 10 वर्षीय जनयुद्धमा भोगिएका विषयवस्तुहरू र त्यहाँका प्राप्ति र उपलब्धिहरूलाई समेत केन्द्रबिन्दुमा राख्दै लेखिएको यो गोधुली गीत सफलताको कामना गर्न चाहन्छु र विभिन्न पाठकहरू, समीक्षकहरूले दिएका आफ्ना भनाइहरूबाट पनि कृतिको ओज र कृतिले आगामी दिनमा पनि सफलता प्राप्त गर्छ भन्ने विश्वास साहित्य सङ्गमले पनि लिएको छ। आदरणीय भानु बोखुमलाई विशेष धन्यवाद र बधाई भन्न चाहन्छु। नरेन्द्र नगरकोटी कलम पब्लिकेसनका सम्पूर्ण परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जुन कार्यक्रम सहजीकरणका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। दुईजना सुन्दर दाहालज्यू र देवराज तिवारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि आदरणीय निमेश निखिलज्यू, हाम्रो निम्तालाई स्वीकारेर आजको यो विशेष कार्यक्रममा सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि विशेष धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूको महत्त्वपूर्ण साथ सल्लाह र सुझाव रहेमा हामी संस्थामा अझ गहन कार्यक्रमहरू लिएर अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। र हामी बाहिर संयुक्त रूपमा एउटा फोटो पनि खिच्नेछौँ, जुन फोटो।